हाम्रो पेसाप्रति जिम्मेवारी दुइटा छ। एउटा हाम्रो हायरार्की छ, अर्को हाम्रो मानवीय मूल्य छ क्या। So health at home is also in a way a definition how we should look the systems change. त्यो बिरामी त्यत्रो गरेर केमो, रेडियो, सर्जरी सबै गरेर त्यो बिरामीलाई छिया छिया पारेको, पैसा पनि छैन, अब लिएर जाऊ भन्दाखेरि त्यो बिरामीको आफन्तले कसरी हेर्छ? There will be a charity organization which will come and say, "Hey, listen, we gonna stand for the people. हामी चाहिँ त्यो गरिब निमुखाको लागि घरमा स्वास्थ्य सेवा दिन्छ।" तर डेफिनेसन के हो?
Health at home.
हस्पिटलहरूले आफूलाई मोनोपोलिस्टिक मोडलबाट हेर्छ क्या। जस्तो मसँग घर छ, जग्गा छ, सिटी स्क्यान छ, एमआरआई छ, सर्जरी रुम छ, इमर्जेन्सी छ, गाडी छ, म खतरा हो। अनि सोसाइटीको सबभन्दा कम्प्लेक्स असाइनमेन्ट भनेको एउटाबाट पैसा निकालेर अर्कोलाई दिने हो क्या, अनि बिचमा आफूले कमाउने हो क्या।
हो।
So I choose entrepreneurship, it was because of it's meaningful.
Health at होमको अपर्च्युनिटी छ र थियो।
Do what you feel and what you're doing is doing by doing, होइन, तिमीले गरिरहेछ।
By the time we are almost to podcast एन्डतिर आउँदाखेरि चाहिँ हेल्थ एट होम नै हो।
सो त्यो नै हो नेपालीको फ्युचर भनेको, डुवर्सहरू चाहियो।
मेन टपिकमा आउने त दाइ, हेल्थ एट होम हुन त मेन टपिक आज धेरै टपिकहरू मेन टपिक नै हुनेवाला छन्, होइन?
No, focus on certain things which matters to me and why I choose this definition and what keeps it going. And those are the like major what are challenges. अब यो कसरी च्यालेन्जेस भनेर भन्ने के च्यालेन्जेस छ पनि छैन पनि नि। अब त्यो त्यसरी चाहिँ when you say like the body part, how you wanna divide your content, right? So it's two podcasters together, man, that's
Exactly. मलाई होइन त, जो पनि अलिक टेक्निकल मान्छे हुन्छ नि, उसले टेक्निकलिटिज को वरिपरि बिजनेस इकोसिस्टम बिजनेस देख्छ र त्यो इकोसिस्टममा काम गर्ने मान्छे चाहिँ मलाई खतरा लाग्छ क्या, होइन?
अपर्च्युनिटी देखेर
अपर्च्युनिटी देख्यो अनि मेबी कतै कतै फ्रस्ट्रेसन पनि होला कि ऊ त एक्ज्याक्टली, होइन?
सिस्टम चेन्ज गर्ने।
किन भन्दाखेरि सबै कुरा वेल एन्ड गुड भएको भए त ऊ सरासर आफ्नै काम गर्थ्यो नि त, होइन? तर के चित्त बुझेन कि फ्रिक्सन भइरहेको थियो, कता कुरा भन्न खोज्यो, केही चेन्ज गर्न खोज्यो, त्यहाँ भएन नि, त्यहाँ ड्याम यसरी हुँदैन, I'll take a step back हुन्छ नि, and I'll get into something. के हो त? अन्टरप्रिनरसिप होला नि त, होइन? त्यो चाहिँ मलाई खतरा लाग्छ, होइन? अनि I think 15 इयर्सदेखि चाहिँ I think अघि मैले हजुरलाई के भने दाइ, कार्डियक सर्जन होइन, कार्डियक सर्जन थिएँ भाइ, होइन?
थिएँ।
थिएँ।
Yeah, that was long time, man.
मैले हजुरको पडकास्टहरू हेरेको थिएँ अनि पाकिस्तानको हजुरले इक्जाम्पल दिनुभएको थियो, कसरी किन चाहिँ why did I change my mind and came back to Nepal within 2 weeks. अनि आउन साथ सुरु गरे हो हेल्थ एट होम?
खास या 2008-9तिर चाहिँ आफै केही गरौँ भन्ने भइसकेको थियो। अनि गर्ने भनेर सोच हुँदा हुँदै त्यतिखेर चाहिँ एउटा अर्कै कम्पनीको नाममा थिएँ म। अनि त्यो डोर्मेन्ट थियो, तर मेरो हेल्थ केयर ओभरभ्यूको कन्सल्टिङ आइडिया हो क्या खास चाहिँ। अनि कन्सल्टिङ भने चाहिँ it has a incubation, ideation, investment, यो सबै यो तिन चारवटा फ्रेमवर्कमै काम हुन्छ कन्सल्टिङहरू। अनि त्यो बेसिकली आइडियाको टिङ्करिङको एउटा लेभल थियो भनौँ न अहिले। सो म कार्डियक सर्जरी गर्दाखेरि चाहिँ अब I was already mature, like I was 32 when I got there, right? So I've seen the world. When I was like 16, I started going out. So basically, मेरो 32 मा ग्लोबल ओभरभ्यू बनिसकेको थियो क्या। So I was there living my American exam, USMLE भन्ने जुन दिन्छ।
USMLE quite famous.
अनि I was working here with the expats. यहाँको नेपालको top tier health care center छ, जहाँ चाहिँ हामी प्राय विदेशी हेर्थ्यौँ। त्यो सबै कुरा छोडेर म कार्डियक सर्जरी गर्छु भनेर पाकिस्तान गएको थिएँ। अनि म त्यतिखेरै डलरमा कमाउँथेँ, होइन? त्यो हुँदाखेरि चाहिँ पिभट्सहरू भन्छ नि क्यारियरमा, was because of my passion for serious health care commitment. होइन, जस्तो कार्डियक सर्जरी is commitment क्या, बिग टाइम, होइन? And I come from a family of surgeons, होइन? मेरो लेगेसी, मेरो ठुलबुवाहरूले ठुलो कन्ट्रिब्युसन्सहरू छ देशमा। सो त्यो हुटुटी चाहिँ it's multifactorial क्या। अब मेरो फ्यामिली लेगेसीमा नयाँ कुरा के त भने 25जना डक्टर छ हाम्रो फ्यामिलीमा। Everybody is doing something or other good, होइन? अहिले मैले यसो हेर्दाखेरि चाहिँ हामीले त्यो इकोसिस्टममा नयाँ कुराको रुम भइराख्ने भइरहेको एउटा फाउन्डेसन त्यो थियो। अनि त्यो कार्डियक सर्जरी गर्दाखेरि चाहिँ I found like there so many things that was not happening क्या।
People were dying, people were not taking, अब इलाज राम्रो भइरहेको थिएन। अब उनीहरूको चाहिँ आधामा पठाउनु परिरहेको थियो। अब ऐसा ही है, खुदा के वास्ते, होइन?
Why Pakistan? Pakistan?
I got scholarship. So there was a scholarship offered by college. उनीहरूको पनि नयाँ पिजी प्रोग्राम थियो। अनि किङ एडवर्ड मेडिकल युनिभर्सिटी भन्ने छ अहिले चाहिँ, कुम्स केयु, किङ एडवर्ड मेडिकल युनिभर्सिटी हो। त्यो लाहोरको भन्दा पनि ब्रिटिस इन्डियाको बेलाको one of the oldest medical college हो।
ए okay.
So that's where I was. अनि it is probably in पाकिस्तानको चाहिँ one of the largest public hospital system पनि हो। अब 3 लाख मान्छे झन्डै उनीहरूले चाहिँ महिनाको ओपिडी हेर्छ।
ए।
बजार छ क्या। अनि 10 रुपियाँमा कार्डियक सर्जरी गर्थ्यौँ हामी। सो यो सबै कुराहरू चाहिँ त्यहाँको मेडिकल सिस्टम देख्दाखेरि how difficult it is for poor people to come to the hospital from far away for simple things, right? That's extreme. Now there is a technology coming up, होइन? अहिले त फोन सोन गऱ्यो हुन्छ, वाट्सएप गर्ने, भाइबर गऱ्यो, होइन? सो त्यतिखेर त्यो पनि थिएन। तर मेरो आर्ग्युमेन्ट चाहिँ के थियो भनेदेखि यो त हुँदै भएन, बिरामीले यसरी चाहिँ दुःख त पाउनै पर्दैन। मेरोको फोन किजिए भने मोबाइल नम्बर दिन्थेँ म। अनि त्यो कुराहरू चाहिँ कल्टिभेट हुँदै जाँदाखेरि, रिसर्चहरू गर्दाखेरि मैले के पाएँ भने हस्पिटल बाहिर चाहिँ सर्भिस छैन क्या, इन्स्टिट्युसन्स छैन। र त्यो चाहिँ साउथ एसियामै छैन। त्यो जस्तो इन्डियामा रिसर्च गर्ने छैन, पाकिस्तानमा गरे छैन, कसैले पनि गर्दैन। अनि त्यो भएपछि चाहिँ एउटा ग्याप आइडेन्टिफाई भन्छ नि, एन्टरप्रेन्योरियल जिल चाहिँ। सो आफ्नो पेसामा त्यो कुरा नभइसकेपछि त्यो मेरो पेसा त्यही नै हो, तर मैले त्यसलाई चाहिँ अर्को फर्मेटबाट गर्छु भन्ने कुरामा कहाँ गर्छु भने हेल्थ एट होम भन्ने चाहिँ हामीले कन्सेप्ट लिएर हो। So it's been 15 years plus now, almost 16, sticking to gun भन्छ नि। अब it's tough at times, it's suffocating. You feel really, as an entrepreneur you're fighting two battles क्या। एउटा कम्पिटिसन हुन्छ, अर्को ग्रोथ हुन्छ क्या। अब
अर्को थर्ड अझै एउटा छ त, sustainability.
Yeah, I mean, growth is what is sustainability, right? So, competition, I created it. I brought that idea, I worked on that idea, I created people who learned with me, grew with me, got inspired and actually started doing it, and hospitals are doing it now. भनेको के भने सिस्टम चेन्ज चाहिँ भयो, विशाल पनि चेन्ज भयो, विशालले रेज पनि फन्ड गर्यो, होइन, सबै कुरा भयो। तर त्यो जुन ग्रोथको एउटा पेन पोइन्ट हुन्छ नि, that has been consistent के। So it's kind of lil bit of a, it wears you down and it is not always easy. तर as an entrepreneur, what you have to understand is if you don't have a knack for innovation, if it something doesn't make your पेट हुडल्ने भन्छ नि नेपालीमा कि आइडिया खतरा होइन, yeah, let me do it भन्ने खालको, त्यो अहिले पनि हुन्छ। त्यो हुटुटी भन्छ नि, त्यो एउटा चाहिँ स्पार्क अफ that idea, होइन? You'll be surprised, like usually we get this traditional business मोडलमा मेरो चाहिँ सेटब्याक्सहरू छ। सेटब्याक्स होइन कि त्यो basically it feels good when I see others doing it, right? So अहिले म यहाँ भैँसेपाटी आउँदाखेरि भैँसेपाटीको बाटोभरि त्यो के केयर, नर्सिङ केयर के भनेर लेखिरहेको हुन्छ, त्यो पोल पोलमा टाँसेछ क्या। I mean, someone's doing it. You know what I mean? I mean, someone's doing it on the idea that was cultivated by me. Can you imagine that whole legacy that is built around it? In every street, you find that service now for people who cannot move out from bed. It's beautiful. So as a Nepali, as an idea, as an innovation, we've done amazing, amazing effort to change care management. होइन, go in conflict with hospital system, होइन, make them aware that it is not enough, होइन, and they cannot push us back because that's a societal need. बुढाबुढी हुन्छ, उठ्न बस्न गाह्रो हुन्छ, आउन जान गाह्रो हुन्छ, पब्लिक ट्रान्सपोर्ट त्यस्तै, ट्याक्सी सिस्टम त्यस्तै, महँगो त्यस्तै, कोही आउनु पऱ्यो, जानु पऱ्यो, it's like so much of hassle. So त्यो सबै कुरालाई हेर्दाखेरि त अपर्च्युनिटी कस्ट, त्यसमा चाहिँ ह्यासल, त्यसमा इकोनोमिक्स सबै जोड्दाखेरि त हामीले लिएको पैसा घरमा गएर गर्ने सर्भिस भने त सस्तो भयो।
सिनियर डक्टरहरू पनि पुग्छन् घरमै?
हाम्रोमा त पुग्छन्, तर प्रिरिक्विजिट छ, हामीले भ्यालिडेट गरेको केसमा मात्रै पुग्छन्।
ए, नेपाल फेरि कस्तो एउटा इन्ट्रेस्टिङ छ, it's a doctor driven market जस्तो। जस्तै for example, generally doctor driven भन्नाले हुन त यो होल इकोसिस्टम नै इकोसिस्टमको सेन्टरमै डक्टर हो, होइन? तर डक्टरको नाममा दौडिन्छ नि, जस्तै अब फर इक्जाम्पल
ब्रान्डमा।
डक्टरको नामको ब्रान्डमा। जस्तै फर इक्जाम्पल, भोलि गएर त्यो डक्टर एउटा फलानु हस्पिटल छोडेर अर्को हस्पिटल गयो भने त्यो हस्पिटलमा म जान छोड्छु, किन भन्दाखेरि म चाहिँ डक्टर स्पेसिफिक भयो भन्न खोजेको कि। संसारभरि नै यस्तै हो।
डक्टरको केही हकमा त्यो हैसियत हुन्छ, त्यो हुन्छ नै, त्यो अथोरिटी हो। त्यो उसले पढेको त्यो हो कि उसले 7 वर्ष पढ्छ, त्यसपछि उसले अर्को स्पेसलाइजेसन गर्छ, त्यसपछि अझै पढ्छ। 14-15 वर्ष कसैले केही विधामा गरेको छ भने त्यो इन्स्टिट्युसन हो, ठिक छ?
आफूमै।
आफै इन्स्टिट्युसन हो। हामी के बुझिरहेको छैनौँ भनेको डक्टर भने चाहिँ इन्स्टिट्युसन हो, लयर भनेको इन्स्टिट्युसन हो, अडिटर भनेको इन्स्टिट्युसन हो। त्यो पेसाले उसलाई इन्जिनियर इन्स्टिट्युसन हो, जहाँ तिमीले इन्डिभिजुअली केही डिसिजन मेकिङको क्यापेसिटीलाई डेलिभर गर्छौ भने you're an institution, right? For example, डक्टरको एनेक्डोट, मेरो एनेक्डोट चाहिँ स्टेथोस्कोप लगाएर कुनै पनि डक्टरले बाटोको छेउमा बस्यो भनेदेखि उसको क्लिनिक चल्छ कि? Of course he's better than that फार्मेसीमा भएको चाहिँ एएनएम छ भने, एचए छ भने उसले पढेको धेरै छ नि त। त्यो भनेको मतलब त्यो बिजनेस मोडल फरक खराब होइन, तर अथोरिटी त definitely doctors has it more. So त्यो इन्स्टिट्युसन प्र्याक्टिस चाहिँ एज अ डक्टर ड्रिभन होइन, सोसाइटीले हेर्नुपर्ने हायरार्की चाहिँ हो, तर हामीले डक्टरलाई गड चाहिँ बनाउँछौँ क्या, which is not
extreme भइदियो कि होइन?
अनि अब डक्टरले डिसिजन गर्ने त हो नि त। अब औषधि तिमी जान्छौ, एन्टिबायोटिक फार्मेसीमा यतिकै किनेर खान्छौ, is it okay?
It not okay नि।
सो डक्टर जानै पऱ्यो। सो त्यो क्राउड इफेक्ट होइन कि।
अघि हजुरले मलाई सोध्नु भने, will go to hospital at the mercy of nurse? अकमक कहाँ जान्छु म, जाँदैन नि त, होइन?
या, सो होइन, त्यो त होम केयरको हायरार्की सिस्टम चाहिँदैन भन्ने कुरामा नर्स ड्रिभन या एन्टरप्राइज ड्रिभन या म्यानेजर ड्रिभन भयो भने पनि त्यहाँ डिसिजन मेकिङ हायरार्की मेन्टेन हुनु पर्यो। जस्तो कुनै एन्टरप्रेनरले खतरा हस्पिटल बनायो, तर त्यहाँ नर्सले डिसिजन गर्नुहुन्छ भने हामी जाँदैनौँ नि।
त्यो खतरै भएन।
खतरा होइन, त्यो त कस्तो भनेदेखि चाहिँ अब कुन चाहिँ कन्ज्युमर बेकुफ छ जहाँ चाहिँ त्यो हुँदैन।
एक्ज्याक्टली।
होइन? सो यो एनेक्डोट यो चाहिँ कस्तो भने यो न are you going to make your bridges unsupervised by engineer?
Not Of course.
Not supervised by. Are you going to a court to defend cases not supervised by lawyers? Are you going to approve any of the audits not signed by auditors?
No, यो भन्दै गर्दाखेरि we are not doubting the के अरे डक्टर्सको।
No, that's how we don't understand professions. हाम्रो नेपालमा डिग्री मात्रै छ क्या, त्यो प्र्याक्टिस किन त्यसरी भइरहेछ भन्ने कुराको त्यो डिपर थट प्रोसेस छैन। सो त्यो अथोरिटी जुन केसमा हुन्छ लयरको या डक्टरको हुन्छ केसमा जिम्मेवारी, त्यो जिम्मेवारी त ऊ त हतकडी पनि त त्यही भएर लाग्ने हो नि त, सु त्यही भएर हुने हो नि त। That sue doesn't go usually to the nurses or others directly नि, इन्डिरेक्टली जान्छ। त्यो अथोरिटी के हो भने मैले सिग्नेचर गरेको अथोरिटीको, मैले सिग्नेचर गरेको बर्थ सर्टिफिकेटको, डेथ सर्टिफिकेटको भ्यालिडेसन छ। So when you think about that whole process of a hierarchy building on a system design, त्यो editor in a media, which you do, versus a stringer on a journalism, is it same?
No.
There is a catch. Sir, हामीले डेफिनेसन गर्दाखेरि डक्टर भनेको पृथक राखेर होइन हेर्न थाल्छौँ, होइन? त्यो चाहिँ कस्तो भने, किनभने हामी चाहिँ यो सबै पेसा, मैले भने नि, यो सबै पेसाभन्दा माथिको पेसा हो क्या। किनभने कुनै पनि पेसाले फिजिकल सिम्टमलाई कम गर्न सक्दैन, त्यो डक्टरले सक्छ।
हो नि।
होइन, चिर्न सक्छ, औषधि दिन सक्छ, इलाज गर्न सक्छ, राहत दिन सक्छ। सो त्यो भएकोले हाम्रो पेसाप्रति जिम्मेवारी दुइटा छ। एउटा हाम्रो हायरार्की छ, अर्को हाम्रो मानवीय मूल्य छ क्या, ह्युम्यानिटी क्या। So we kind of balance in it, and that actually swings to godly figure and then in this whole mess up क्या। So yo as a being a physician, as being a doctor or a surgeon in past, what I figured out, it basically we have wrongdoings, we have corruptions, we have wrongdoings, we have mistakes, but we don't put effort to change it. Okay? So Health at Home is also in a way a definition how we should look the systems change. It's deeper, होइन? यो डक्टर सुन्ने डक्टरले मात्रै बुझ्नुहुन्छ होला कि सिस्टम चेन्ज गर्ने एफर्ट कहाँ लाग्यो त? जस्तो मरणासनमा भएको क्यान्सरको बिरामीलाई हामी के भन्छौँ, अब यति नै भयो लैजानुहोस् भनेर। हामीले के भन्यौँ, त्यो बिरामी त्यत्रो गरेर केमो, रेडियो, सर्जरी सबै गरेर त्यो बिरामीलाई छिया छिया पारेको, पैसा पनि छैन, अब लिएर जाऊ भन्दाखेरि त्यो बिरामीको आफन्तले कसरी हेर्छ? हग्ने मुत्ने ठेगान छैन, खाना खाने ठेगान छैन, मरणासनमा चाहिँ बिरामी इन्तु न चिन्तु दुखिरहेछ। त्यो बिरामीलाई लिएर जाने बेलामा हाम्रो प्रिन्सिपल, हाम्रोमा चाहिँ we never say no.
हाम्रो भन्दै गर्दा हजुरले health at home भन्नुभयो।
Health at home, health at होमको कन्सेप्टको कुरा गरेँ हो। आज के भयो, त्यो क्यान्सरवाला हस्पिटलमा पनि होम केयर छ, उसले व्यापार गर्छ, हामीले लिएको भन्दा बढी लिएला, तर के चाहिँ हुन्छ, उसको धर्म हो, उसले चिरिसकेको, केमो गरेको, रेडियो गरेको बिरामीलाई उसले हेर्नुपर्छ क्या, पैसा कमाओस्।
नमर्दासम्म।
सो त्यो सैद्धान्तिक कुरा त कोर्स करेक्सन हो नि त। म कहाँ आउन्जेल तपाईँलाई चिरुन्जेल, मैले तपाईँलाई इलाज गरुन्जेल, औषधि दिउन्जेल तपाईँ मेरो, यो सकेपछि तपाईँ समाजको भन्न पाइयो?
पाइएन।
Exactly, that is course correction. So how enterprises, how individuals, how with people with intellect and a capacity to think actually see the gap.
हजुरको कन्टेक्समा यो कोर्स करेक्सन भनेको चाहिँ सर्भिस एट होम भयो कि होइन? कि उसलाई चाहिँ ल लैजानुहोस्, अब हामीले सकेन भन्दा पनि ल घरै ल्याएन भने पनि we will extend our services to your home भन्ने कुरा भयो।
No, we don't say you're alone. We say we are with you. How beautiful is that? So we भनेको कुरा के भने I represent the whole ecosystem of home health care providers, be it a hospital-based system, be it individuals like us, or be it an independent service provider, say for example, someone's relative or someone's family physician or nurses, whatever it is.
family doctor होइन,
So के चाहिँ हुन्छ भनेदेखि त्यो जुन हेल्थ केयर सिस्टम भनेको अस्पतालको ढोकाबाट सुरु हुने र अस्पतालको ढोकामा सकिने जुन न्यारेटिभ थियो, त्यो न्यारेटिभको पूर्ण विराम लगाउने संस्था चाहिँ हेल्थ एट होम हो। त्यो होइन। हेल्थ भनेको घरबाट सुरु हुन्छ, घरमै अन्तिम हुन्छ। Okay, so it's a very defining moment होइन। सो तर त्यो भन्नलाई कसरी गर्ने हो भन्दाखेरि ए मैले चाहिँ आर्टिकल लेखेर मैले सकिन्थ्यो, रिसर्च गर्न सकिन्थ्यो, कुरेर बस्न सकिन्थ्यो, मेन स्ट्रिममा बसेर यो आइडियालाई चाहिँ प्ले गर्न सकिन्थ्यो, किताबै लेख्न सकिन्थ्यो होला, तर होइन, मैले डिसाइड गरेको कुरा एउटा मात्रै डिफ्रेन्ट हो, मैले गरेर देखाइदिएँ क्या।
म इन्स्टिट्युसनलाइज नै गरिदिन्छु होइन?
होइन, मैले गली गलीमा होम केयर हुन्छ भनेर देखाइदिन्छु भने चाहिँ।
ए ओके, जुन भयो पनि अघि भैँसीबाटीको इक्जाम्पल।
अब भयो you go टोखामा गयो, दुइटा होम केयर देख्छ, ग्रान्डेको छेउछाउ हो नि त। अब त्यो गलीमा त्यहाँनिर के हो भने म देखिन्छु, मलाई मान्छेले जागिर दिन्छन्, ऊ स्वरोजगार भयो, उसले एन्टरप्राइज चलायो।
यो कसले चलाइरहेछ? यो एउटा डक्टरले चलाइरहेछ, नर्सले चलाइरहेछ कि यो अन्टरप्रिनरले चलाइरहेको छ? किन भन्दाखेरि मलाई के याद छ भन्दाखेरि चाहिँ होइन, म
अन्टरप्रेनर चाहिँ डक्टर नर्स भए पनि हो होइन, त्यो चाहिँ बेसिक फन्डामेन्टल हो।
ओ अँ अँ अँ
उसले कमाउनुपर्छ, तिर्नुपर्छ, घर चलाउनुपर्छ अनि खुसी हुनुपर्छ। त्यही भएर के हो, यहाँ एन्टरप्रेनर हो र खुसी छ, यो दुइटा जोडिदिएको काम चाहिँ मैले हो।
अँ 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 अँ
कसरी हुन्छ भनेर फर्मुला चाहिँ 1 + 1 = 2 भनेर भने चाहिँ त्यो चाहिँ विशाल दाइले गरे हो होइन, that you can survive, you can grow and you can be happy. त्यो ह्याप्पिनेस क्वेसनको रिपल इफेक्ट चाहिँ तिमीले गली गलीमा देखायो क्या।
म what I remember मेरो के अरे चाइल्डहुड डेजमा भन्दाखेरि चाहिँ म भैरहवामा हुर्किया हुँदा होइन, 5 बजेपछि क्लिनिकहरूमा जान्थ्यौँ क्या हामी। त्यो फार्मेसी हो त्यो, तर फार्मेसीको अलिकति भित्र छुट्टै एउटा रुम हुन्थ्यो, त्यहाँभित्र डक्टर हुन्थ्यो, हरियो पर्दाभित्र हरियो पर्दाभित्र त्यहाँ डक्टर हुन्थ्यो, अनि डक्टरले उ गर्थ्यो, अनि पछाडि बाहिर आएर हामीले त्यही फार्मेसीसँग किन्थ्यौँ होइन, त्यही किन्नु पर्थ्यो होइन।
हरियो पर्दाभित्र
अनि अहिलेको कन्टेक्समा चाहिँ त्यसैको त्यही इन्स्टिट्युसन, त्यही स्ट्रक्चर चाहिँ ए म घर पनि आइदिन्छु तपाईँको, हामी घर पनि पठाइदिन्छौँ भन्नेमा इभल्भ भएको हो भन्नु खोजेको।
होइन, यहाँ दुईवटा कुरा छ। एउटा हेर्नु, जस्तो त्यो हरियो पर्दा पछाडि बस्ने डक्टर साहब हरियो पर्दा पछाडि मात्रै बस्यो, उसले संसारसँग इन्टरेक्ट गरेन, ऊ डाइरेक्ट कस्टमरको एक्सपिरियन्ससँग अनभिज्ञ भयो।
ओके, अह, ओके।
उसलाई जहिले पनि कहिले पर्दा पछाडि फार्मासिस्ट अगाडि बसेर भयो भने कहिले नर्स अगाडि क्याबिनमा बसेर भयो, कम्पाउन्डर अगाडि भयो। Doctors didn't understand how people respond to their first encounters के। त्यो इमर्जेन्सीमा मात्रै हामी देख्छौँ। भयो के भनेदेखि त्यो जुन डिसिजन मेकिङ एल्गोरिदम छ, I was saying the pharmacist or the guys and girls who are taking decisions on dispensing adapted to that knowledge of doctor and became a doctor themselves के। So what happened? Now you will see very less clinicians actually sitting behind parda. Actually, they are sitting in the hospital clinics because they have moved on from there. Because whatever they decided in primary care is actually done by the pharmacist. So that, huh?
Depressing no? Depressing no भनेको?
नो, अब knowledge is always about sharing. And तिमीले जस्तो मैले एसएलसी दिँदाखेरि मैले पढेको मेरो आजको छोराले 5 क्लासमा पढ्छ होला, मेरो लागि त्यो पहाड थियो। अब अहिले उसले त्यो आइएससी बिएससीमा पढ्ने म्याथमेटिक्स गरिरहेछ, सेट्स गरिरहेछ भनेपछि के हो भने knowledge always is about that maturity. So त्यो डक्टर साहबहरूले गरेको डिसिजन चाहिँ त्यही किताबको भयो, अहिले पनि त्यही नै छ, हाइपरटेन्सन त्यही नै हो, औषधि त्यही हो, मस्ट फर्मुलेसन। तर त्यो अल्गोरिदममा ए तपाईँको 160/100 छ, ल 3 दिन यो औषधि खानुहोस्, 3 दिन रेकर्ड गर्नुहोस्, आउनुहोस्, त्यो डक्टरले पनि भने त्यही होइन। ज्वरो आयो, ल यो सिटामल खानुहोस्, 2 दिन ठिक भएन आउनुहोस् भने एन्टिबायोटिक सुरु गर्ने हो। So all this decision making algorithm is copied by this guys. What happen now this guys are doing it. तर त्यहाँबाट घर गएर हेर्ने भने चाहिँ डक्टर हस्पिटलतिर लागे, किनभने फार्मेसीमा काम भएन, 90% काम फार्मेसिस्ट सरहरूले आफै गरिदिनुहुन्छ। अब ल्याब पनि त्यहीँबाट तानिदिने, त्यहीँबाट रिपोर्ट हेरिदिने, रिपोर्टमा त्यही प्रिफरेन्स लेभल छ, अब के कस्तो खालको बिमारी हो के हो भनेर। सो त्यो सबै क्यालिब्रेट हुँदाखेरि there are people who really come from medical field and they are not. So pharmacist is not our problem. त्यो डक्टर त्यहाँ गइसकेपछि हस्पिटलतिर जानु उहाँहरू अहिले हस्पिटल बेस्ड प्र्याक्टिस छ, किनभने हामीले ल्याब पनि चाहिन्छ, अल्ट्रासाउन्ड पनि चाहिन्छ, फार्मेसी पनि चाहिन्छ, सर्जरी पनि चाहिन्छ, इमर्जेन्सी चाहिन्छ, आइसियु चाहिन्छ। So doctors are more comfortable where
One stop solution जहाँ छ।
हस्पिटलमा। सो के हुने भयो भने हस्पिटल अहिले पनि हामी के कुरा गरिरहेछौँ, हेल्थ केयरको सिस्टममा फार्मेसी या क्लिनिक्स अनि हस्पिटल अनि individual practitioners, right? Fourth pillar चाहिँ थिएन के, जुन कम्युनिटीको घर हो, जहाँ चाहिँ बिरामी आउँदैन, बिरामीकोमा जाने भन्ने चाहिँ लजिक चाहिँ हामीले ल्यायो, बुझ्यो होइन? सो त्यो लजिक यो तिनटै कितालाई एउटै ठाउँमा राख्ने, त्यहाँ बिरामी जाने हो क्या, मेक सेन्स?
एकदम।
सो त्यो चाहिँ any enterprise model was come to me, like म आफूले क्लिनिक खोलेर बस्यो भने म एक्लैले खोलेँ, म डक्टर विशालको क्लिनिक भनेर लेख्छ नि त कतिजना, शर्माजीका क्लिनिक होइन, त्यो लेखेको छ भने पनि म कहाँ आउनु पऱ्यो, म 4-5 जना मिलेर खोलेको छ भने पनि म कहाँ आउनु पऱ्यो, म अस्पतालमा काम गर्छु भने पनि म कहीँ आउनु पऱ्यो।
मका आउनु पऱ्यो।
यो सबै तिनटै मोडलले मेरो निड सर्भ गरेन भनेपछि हामीले के गर्यो भने क्लिनिकमा पनि आउनु पर्दैन, पोलिक्लिनिकमा आउनु पर्दैन, हस्पिटलमा आउनु पर्दैन, म कहाँ आउँछु?
हजुरको आउँछौँ।
सो त्यो रिडिफाइनिङ मोमेन्ट चाहिँ was dictated because we knew when people can come they can come. उहाँहरू आउन सक्ने बेलामा आउन सक्नुहुन्छ, तर नआउन सक्ने बेलामा म आउँछु या हामी आउँछौँ भनौँ न।
अब त यो इकोनोमिकली कसरी भाइबल हुन्छ त यो? एउटा जस्तै फर इक्जाम्पल जेनरली एउटा डक्टरले टक्क 2 बजीदेखि 5 बजीसम्म टाइम दिन्छ, उसले 3 घन्टामा 40-50 जनालाई हेर्छ, दबाई सबाई लेख्छ, टेस्ट दिन्छ, फेरि ल एक हप्तापछि आउनुहोस्, 10 दिनपछि आउनुहोस् भन्छ, उसले त्यो एउटा सेड्युलिङ मिलाएको छ।
सो डक्टर सेन्ट्रिक कुरा गऱ्यो भने होम केयर कुरा हुँदैन। You're still, so when you think about me, when you see me, तिम्रो बायसेसहरू काम गरिरहेको छ कि विशाल दाई डक्टर हो होइन, उहाँको टाइम कम छ, So डक्टरको एनालोजी आएन नि।
हो, डक्टर हो, उहाँको टाइम कम छ, they need to make more money.
तर हस्पिटल भनेको डक्टर मात्रले चलाउँछ?
छैन,
फेरि मैले के भने अघि के भने नर्स भएको ठाउँमा तिमी जान्छ, जाँदैन होइन।
जाँदैन।
सो त्यहाँ के हुन्छ भने डिसिजन मेकिङ हायरार्की र ओनरसिपको कुरा हुन्छ, like an editor, like so home केयरमा पनि
नाइस। भन्नु त मलाई डक्टर सेन्ट्रिक भयो नि त म होइन, तर
तिमी बायस हो नि, तिमीले हेल्थ भन्ने बित्तिकै डक्टर भन्छौ त, अनि कहाँ हुन्छ त?
किनभने डक्टर सेन्टरमा छ क्या त यो होल इको सिस्टमको।
डिसिजन मेकर हो त, एडिटरको हो त पत्रिका, एन्टरप्रेनरको होइन
सेन्टरमा चाहिँ पेसेन्ट हुनुपर्ने।
हो। Design flaw. So design flaw के हो भने हेल्थ केयरले त्यो जुन बायसेस गरेको थियो त्यो हामीले ब्रेक गर्न थालेको 15 वर्ष भयो नेपाली सोसाइटीमा एटलिस्ट, र ग्लोबली यो कुराको भ्यालिडेसन छ भनेर बुझ्ने मान्छेहरूले रेस्पेक्ट गर्छन्। आजको दिनको हेल्थ केयरको problem is not doctors, not nurses. The systemic failure of addressing patient need wherever they are is a problem. That was more or less problematic. Now it's solved. So for last decade plus, the world is actually going towards community enhancement. And it is accelerated fast because किन त्यो एक्सेलरेसन भइरहेछ भने तिम्रो हात हातमा फोन छ। आजको दिनमा नेपालीहरूको चाहिँ एक्सेस टु टोयलेट छैन, एक्सेस टु फोन छ हो, त्यो पनि स्मार्टफोन 75% छ भनेपछि you can actually do a video chat easy, right, in same bandwidth. So त्यो एक्सेस टु कम्युनिकेसनले के दिन्छ भने access to connectivity, you and I are connected, right? तिमी भैँसेपाटी भयो भने म उता भए पनि you can talk, दाइ मलाई सन्चो भयो भएन भन्न पायो।
पायो।
So that leverages our access to health care.
मलाई भनेपछि त्यो सिस्टमिक फेलियरलाई चाहिँ टेक्नोलोजीले सल्भ गर्यो।
सिस्टमिक फेलियरलाई
त्यो त माइन्डसेट भयो सिस्टमिक फेलियर त।
या, सो हेर, यो फिलोसफिकल कुरा हो क्या। सो के चाहिँ हो भने मैले बिरामीलाई हेरेँ तर म बिरामीको ओनरसिप लिन्छु भनेको लङ्गिट्युडनल केयर हो। हो, अब यहाँ लङ्गिट्युडनल केयरमा कहिले के हुन्छ, कहिले उसलाई डक्टर चाहिन्छ, कहिले फिजियो चाहिन्छ, कहिले नर्स चाहिन्छ, कहिले के पनि चाहिँदैन, कहिले सबै कुरा चाहिन्छ। हो, सबै कुरा चाहिँदाखेरि सबै रिसोर्सेस चाहियो।
चाहियो।
अस्पतालले दिन्छ? दिँदैन, किन उसको रिसोर्सै त्यहीँ चाहिरहेछ नि त उसलाई। सो रिसोर्स प्लानिङ कहाँ हुनु पऱ्यो भनेपछि नयाँ प्लेटफर्ममा हुनु पऱ्यो। नयाँ प्लेटफर्म कहाँ हो?
टेक हो नयाँ प्लेटफर्म त।
हेल्थ एट होमको प्लेटफर्म, जहाँ टेक पनि छ, लजिस्टिक पनि छ, डक्टर पनि छ, नर्सेस पनि छ। र त्यसले कसरी काम गर्छ भने हस्पिटलको कम्प्लिमेन्ट्री मोडलमा काम गर्छ क्या। You cannot run same system in one place. हस्पिटलले के हुन्छ, तिम्रो आफ्नो आफ्नो इस्युज हुन्छ, okay? So you have 300 staff, right? We are in Bhaisepati, Medicity, 300-500 जनाको स्यालेरी खुवाउनुपर्छ। हामी अहिले 100 जना स्टाफ पाल्छौँ, हामी कहाँ हुन्छ काम गर्ने? 100 जना उसले चाहिँ एकैचोटि पेरोलमा हाल्न सक्छ? सक्दैन भनेपछि त कुनै न कम्पनीलाई आउटसोर्स गर्ने त हो नि, होइन र? सेक्युरिटी त कम्पनीले राखेको छ नि त, छ र? मेडिसिटीको आफ्नो हो? होइन नि।
होइन।
वीर हस्पिटलले राख्दैन सेक्युरिटी आफ्नो, किन राख्दैन?
हस्पिटललाई इगोले दिन्न होला नि त, हामी हस्पिटल अब अर्को हेल्थ प्रोभाइडरलाई आउटसोर्स गर्ने हाम्रो होम सर्भिसेस भनेर।
हामीलाई त्यो प्रब्लम छैन। आजको भोलि, भोलिको पर्सि त्यो हुन्छ। के हुन्छ भने बिरामीले खोज्ने हो कि, मैले त होइन नि। तपाईँ बिरामीसँग स्नेह गर्नुहुन्छ, कोही गरिब होला, कोही धनी होला। धनीलाई चाहिँ तपाईँलाई सबै कुरा म गरिदिन्छु, म घरै आउँछु भन्ने गयो। अब ठिकैको मान्छे, रेगुलर मान्छेलाई चाहिँ तपाईँ आफै आउनुहोस् भनेर भन्ने, त्यो त त्यो भने त सर्भिस होइन नि त। सो मेरो लागि हेल्थ केयर भनेको सिस्टमिक थिङ्किङको प्लेटफर्म हो। मैले गर्ने डिसिजन्सहरू बिरामीको सर्भिसको एक्सेसको क्वालिटीलाई हेरेर एड्रेस गर्छु र हेल्थ एट होम भनेको भेहिकल चाहिँ is not to define me only, is to redefine how health care is delivered भन्ने हो। Make sense?
एकदम।
And it is foundationally laid by a Nepali kid in Nepal, and we are leading this pack across the world. किनभने हामीले जुन डिजाइन गरेको मोडल छ is very expensive.
होइन, यो हजुरको कुरा प्रिन्सिपली सोच्ने हो भने अमेजिङ होइन, because now you
I'm a theory, I'm professor now.
होइन, किन भन्दाखेरि प्रिन्सिपली सोच्दाखेरि चाहिँ अफकोर्स बिरामीले पैसा दिइरहेको छ, ऊ बिरामी पनि छ।
बिरामीको आफन्तले मोस्टली।
होइन, उसले पैसा पनि उसले दिइरहेको छ, ऊ सर्भिस उसलाई चाहिएको छ, ऊ डिमान्डिङ हुने पोजिसनमा बस्ने हो नि त, होइन? मलाई के अरे
म कस्टमर होइन त, त्यो के अरे बिरामी कस्टमर भयो नि त।
कस्टमर भयो नि त, होइन? सो उसलाई सेन्टरमा राख्नु पऱ्यो, अभियसली मेक सेन्स।
अनि
कुनै पनि जुन इकोनोमिक प्रोसेस, जुन इकोनोमीको के अरे फाउन्डेसन के भन्छ इक्वेसन लाए पनि त त्यही त हो नि, होइन? सेन्टरमा त कस्टमरै भयो। त्यो पर्सपेक्टिभबाट प्रिन्सिपली सोच्दाखेरि चाहिँ it all make sense होइन? तर हजुर पनि त के अरे फ्रीमा त जानुहुन्न, पैसा त लिनुहुन्छ होइन? सो अघि हजुरले जस्तै फर इक्जाम्पल भन्नु भने अलिअलि राम्रो पैसा दिनु सक्छ भने हामी तपाईँकोमा आइदिन्छौँ, सस्तो सस्तो छ भने हामी आउँदैनौँ भन्ने कुरा त भोलि पनि त हेल्थ एट होममा त एउटा कुनै गरिबले फोन गर्यो, उसँग पैसा छैन भने त जानुहुन्छ जानुहुन्न नि त।
यस्तो हो, त्यसमा अपर्च्युनिटी कस्ट र सस्टेनेबिलिटीको कुराहरू हुँदाखेरि जस्तो त्यो सञ्चालन योग्य हुनु पऱ्यो, होइन त? सबै कुरा मैले सल्भ गर्छु भनेर भन्दिनँ नि त। म मोनोपोलिस्टिक आइडियाको मान्छे होइन, म आइडियाको मान्छे हो। मैले आइडिया के गरेँ, एउटा आइडिया हालेँ, तरङ्ग ल्याएँ। तरङ्ग भने के हो? रिपल इफेक्ट हो। आज रिपल इफेक्टले के गरेछ, 15,000 प्लस बहिनीहरूले, नर्सेसहरूले, केयररहरूले घरमा काम गरिरहेछन्। त्यो 50,000 हुन्छ। मेरो काम त्यो। आज हामीले गरिरहेको कुराको रिपल इफेक्टमा हामीले के गर्छौँ, अब त्यो सर्भिस प्रोभाइडर मैले हेर्न सक्ने कति हो? म एज अ लिमिटेड एउटा मान्छेले सबै बिरामी त हेर्न सकिँदैन। मार्केट स्कोप जुन अघि भनिरहेको थिएँ भाइले, मार्केट स्कोप कति छ भन्दाखेरि घरै पछि छ। हरेक घर हाम्रो प्लेटफर्म हो भनेपछि 6.5 लाख घर दूरी छ काठमाडौँमा। It's a utility product.
100%.
So why do I need to say it is not for poor or not for that? Economic will find its way.
Let some
Okay, you don't need to, we don't need to worry. What was goal is to empower that household by saying, hey, listen, we should go to the home. That is done.
Every individual, every institution will find the meaning, okay? Like for example, there's a cancer hospital. They think they have to make money out of it. They want to keep taking care of patient all the way to the home. There are other hospitals also do it. They think that's extra revenue model for them. ठिक छ? They should do it. That's economic model for them. Is that charity? No.
No.
They squeezed till the time that was done. Now they're going beyond the doors. They want to squeeze it more. But people have money to pay. Let them do. There will be a charity organization which will come and say, "Hey, listen, we're going to stand for the people. हामी चाहिँ त्यो गरिब निमुखाको लागि घरमा स्वास्थ्य सेवा दिन्छ।" तर डेफिनेसन के हो?
Health at home.
घरमा स्वास्थ्य हुनु पर्यो भने मान्छेले आफ्नो मिनिङ खोज्छ त्यो फिलोसफीमा भने त definitely we change that. Some hospitals are profit making, some hospitals are charity.
यो हजुरले ट्रिगर चाहिँ कसरी गराइदिनु भयो? जस्तै फर इक्जाम्पल बोथ एन्डमा होइन, जस्तै फर इक्जाम्पल हस्पिटललाई त्यहाँ you can squeeze more भनेर रियलाइजेसन भयो कि जो पे गर्छ, you can pay and if you paying anyway, you can के अरे call the services at home. कुन एङ्गल स्ट्रङली, कुन एङ्गलले कुनलाई पुल गर्यो, बुझ्नु मैले भन्नु खोजेको?
No, I'm not worried about it.
होइन, it's my question, it's my curiosity कि यो जुन सिस्टमेटिक चेन्ज भइरहेछ नि।
So is that hospital with 100 bed is going to control all the market?
No.
No. It's their psycho if they think so. तर for me as a individual who actually created that idea and implemented it successfully, what we should look at as there should be ethical boundaries and competitive angles. One should not be pushy भन्छ इङ्ग्लिसमा होइन, एकदम त्यो ए मै हो खतरा भनेर सिँगार पटार गरेर हिँड्ने हुन्छ नि। Everything age, the only thing that gets better with age is wine होइन। सो त्यो खालको इन्स्टिट्युसन्सहरूले जसले चाहिँ त्यो प्रफिट मेकिङलाई आफ्नो धर्म मानिरहेको हुन्छ, उनीहरूले गर्ने कुरा नै त्यही हो कि उसले गर्ने अरू अप्सनै छैन, तर उसको लागि त्यो रिस्क हुन्छ कि लायबिलिटी हुन्छ कि भन्ने कुरा उसले मेजर गरेको छ। Some third party is making money, okay, definitely they cannot go and do it. It might not be me, हामी नहुन सक्छ, तर कुनै न कुनै संस्थासँग त हामी पनि टाइअप होला नि त होइन। आजको दिनमा के छ, ल ठिक छ, यो संस्थाले गरेन, त्यो संस्थाले गरेन। There is always this opportunity which is kind of unseen. हिजो आजको दिनमा हस्पिटलमा प्रब्लम अरू छ क्या, हस्पिटलहरूले आफूलाई मोनोपोलिस्टिक मोडलबाट हेर्छ क्या। जस्तो मसँग घर छ, जग्गा छ, सिटी स्क्यान छ, एमआरआई छ, सर्जरी रुम छ, इमर्जेन्सी छ, गाडी छ, म खतरा हो। एयरबिएनबीले के गर्यो?
डेमोक्रेटाइज गरिदियो।
त्यो जुन ट्रान्सपोर्टको मोनोपोली थियो, केमा थियो? गाडीमा थियो होइन। कसले डेमोक्रेटाइज गर्यो?
उबर।
हेल्थ केयरको मोनोपोली कहाँ थियो? हस्पिटलमा थियो, केमा थियो, केमा थियो। कसले डेमोक्रेटाइज गर्छ?
हेल्थ एट होमले।
That's what we are. We are liberating on a choice for people who have or who doesn't have it. Market will find the way. मार्केटले आफ्नो बाटो खोज्छ। गरिबको लागि पनि त्यो हुनुपर्छ, धनीको लागि पनि हुनुपर्छ। सो हिजोको दिनमा ल एउटा एनेक्डोट दिन्छु। राजदरबारले टिका लगाएर दिएको पदवीमा बसेको royal surgeon, royal physician, royal cardiologist भन्ने चलन थियो। उहाँहरू घरै पनि जानुहुन्थ्यो, सेवामा हुन्थ्यो, मेरो परिवारको सदस्य पनि हो विथ प्राइड। तर त्यो रोयल्टीले इन्जोय गरेको कुरा हो, सिटिजनले कसरी युज गर्छ? What, they don't need an access?
They do.
Royalty is only made up with royalty kind of हाड छालाको होइन नि। भनेको के हो भने जुन सब्जेक्टको कुरामा हामी त्यतिखेर त 100जना पनि डाक्टर थिएन होला, that's okay. अब अहिले त हामी बीसौँ हजार भइसक्यो, अहिले पनि अब हामी त्यही कुराले जक्डेर बस्यो भने त भएन। सो त्यो मार्केट ओपन पनि गरिदिएको हो, अपर्च्युनिटी त्यहाँ छ भनेर पनि देखाइदिएको हो, अल्टरनेट जब स्पेसको पनि अपर्च्युनिटी देखिया हो, अल्टरनेट इकोनोमिक मोडल पनि देखिया हो, च्यालेन्जिङ स्ट्याटसको पनि हो, ब्रेकिङ मोनोपोली पनि हो, defining and defining and defining defining क्या।
भएन भएन। हजुरले यो एयरबिएनबीको एनालोजी दिने बित्तिकै अब यो अर्कै डिरेक्सनमा गयो क्या।
It's gonna go long, long. It's a long talk, bro. I mean, it's gonna be a long talk. I mean, मैले यो I sit in a foundation of my own thinking, होइन।
What I feel proud about, मैले गरेको कुरा एउटा नेपालीको छोराले, एउटा नेपाली मध्यम वर्गमा पढेको, लेखेको, हुर्केको होइन, रेगुलर स्टोरीले पनि नलेजलाई युज गरेर, आफ्नो एउटा एक्युमेन युज गरेर मान्छेले त्यसलाई के डेलिभरी गर्न सक्दो रहेछ भने क्या, फिनोमिनल क्या।
दाइ, यो जुन हजुरले इक्जाम्पल दिनुभयो नि, जस्तै अब एयरबिएनबी, उबर, यो जुन platform as a service platform भयो नि तिनीहरू, होइन, now anybody can come collaborate with the part के अरे platform and provide values to its existing user, होइन? अनि अब हजुरले इक्जाम्पल दिँदाखेरि चाहिँ obviously I can think दाइले यसरी किन सोचिरहेको छ, प्रोभाब्ली त्यस्तै त्यही डिरेक्सनमा गइराखेको छ होला हेल्थ एट होम, होइन? यो 15 वर्ष अगाडि सोच्दाखेरि पनि यसै यही पर्सपेक्टिभ थियो कि किन भन्दा अस्ति म हिजो हजुरको अफिस आएँ नि त, हिजो हजुरको अफिस आइसकेपछि त त्यो त आफूमै एउटा सबै सर्भिस, एउटा मिनी हस्पिटल जस्तो फिल भयो मलाई चाहिँ, होइन?
ए
आफूमै सबै छ। सो कस्तो हाइब्रिड मोडल के हो यो? मैले मतलब म अलिकति कन्फ्युजिङ क्वेसन सोध्छु है त है, जस्तै फर इक्जाम्पल
मलाई टेक्नोलोजी कहिले हुन्छ, के हो तपाईँको टेक्नोलोजी भन्न सोध्छ क्या। So that's exactly what you're asking, होइन?
A okay, के हो तपाईँको टेक्नोलोजी?
सो एयरबिएनबीको टेक्नोलोजी हो, एप छ, यो छ, उबरको छ, तपाईँको टेक्नोलोजी के हो basically, how you operate, hybrid के हो, होइन?
टेक्नोलोजी टेन्सन भएन।
बडो रमाइलो छ। के छ भने हाम्रो इन्फ्रास्ट्रक्चर के थियो, के पनि थिएन। हामी एसेट लाइट मोडल हो, होइन? डिफाइनिङ आफै पढ्दै डिफाइन गरेर, पत्रिका पढ्दै डिफाइन गरेर, डक्टर हो नि त, होइन? कसरी डिफाइन गर्ने, होइन?
पढेर डिफाइन।
होइन, अनि परेसान। सो एसेट लाइट मोडलमा कम्युनिकेसन कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो ब्रिज के हो त, बिरामी हामी कहाँ त आउँदैन नि त, हामी जान्छौँ भनेपछि त यो त अनि टेक्नोलोजी के हो भन्ने क्वेसन दुई चारचोटि आयो क्या यस्तै धेरै पहिलेदेखि। सो I started एनिक्डोटमै मैले जिस्केर भन्न थालेँ, एन्ड it is true. हाम्रोमा फोन निकालिदियो भने हामी will be back to orthodox business model, we cannot survive. मेरोबाट टेलिफोन लिएर जाऊ, I will not survive, okay? But with telephone I'm everything क्या। सो हाम्रो सर्भिस मोडलको फाउन्डेसन भनेको टेक्नोलोजी भनेको टेलिफोनी हो। तर तिमीहरूले टेक्नोलोजी भनेर बुझ्यो भनेदेखि के बुझ्छौ? इन्टरनेट इनेबल्ड एप्लिकेसन डेभलप प्रडक्टलाई टेक्नोलोजी भन्छ, हो।
हो।
सो म कहाँ सुरु गरेँ? एकदम फ्रुगल आइडिएसन लेभलमा, होइन त? टेलिफोन चाहिँ थियो है,
ल्यान्डलाइन।
ल्यान्डलाइनबाट सुरु गरेँ हो नि त। मोबाइल पनि त्यस्तो राम्रो थिएन। 2008-9तिर, 9-10तिर खोल्या मैले।
9-10तिर त स्मार्टफोन चाहिँ यसरी आएको थिएन, फोन चाहिँ थियो।
थियो मसँग नोकियाको त्यही त्यो क्वेटीवाला थियो।
N2 हो कि N?
Yeah, it was digital, man. It was like a handsome phone, like it's nice one के। So when you think about that technology, त्यतिखेर त्यसपछि एउटा कम्प्युटर थियो, एउटा ल्यापटप थियो, धेरै थिएन। अहिले रन डाउन गर्दाखेरि टेक्नोलोजीलाई हामीले जहिले पनि इम्प्रेस गरे हो, तर हामी फ्रुगल टेक्नोलोजी युज गर्थ्यौँ। अहिले अलिकति आएर चाहिँ अलि इलाबोरेट भएको हो। टेक्नोलोजीको सम्भावना प्रचुर छ हाम्रोमा, एकदमै धेरै छ, एकदमै धेरै छ क्या। तर त्यसको लागि त टेक्नोलोजी is also very के भन्छ त्यसलाई भनेदेखि मिराज जस्तो हो क्या। You are not in control of it, it's engineers and they are not in control of it because domains are. So के हुन्छ भने त्यो क्याच 22मा until unless you really really sure about product, you not gonna make anything out of it, हो। And how many products are built in a prototype of Airbnb? Thousands.
Thousands.
Couch surfing त्यही थियो। How many technologies build around Facebook? Thousands. Why they survive, how they survive भन्ने त धेरै कुरा छ। सो टेक्नोलोजी हामी इम्ब्रेस गर्छौँ, तर हामी टेक्नोलोजी फ्रन्ट मात्रै भन्दैनौँ क्या, होइन त? सो सर्भिस फ्रन्ट हुने बित्तिकै मलाई कम्फर्ट जोन भयो, एटलिस्ट अहिले सर्भाइभललाई कुनै दिन बनाउन मिल्यो भने there are ideas to play with, होइन? There is definitely a scope of work, we are already working on it. आजको दिनमा फोन डाउनलोड गर्न मिल्छ तपाईँको, health at home app download गर्न मिल्छ, एन्ड आइओएस एन्ड्रोइड दुइटैमा छ, फङ्सनल छ। अस्ति भर्खर बुकिङ गरेर हामीले PCR गऱ्यौँ।
सो म भैँसीपाटी बस्छु, मलाई मेरो पार्टनरलाई के भयो, मलाई टेन्सन भयो, हेल्थ एट होम डाउनलोड गरेँ, भैँसीपाटी लगइन गरेँ, मलाई चाहिँ अब केही चाहियो भने चाहिँ there is a doctor.
औषधि चाहियो भने त अहिले हामी ई सेवाको काउन्टरमा पनि छौँ, हामी 100 रुपियाँमा डेलिभर गरिदिन्छौँ।
ओके, ल उबर मोडलै भनौँ न, उबरमा मैले कार खोज्थेँ भने हेल्थ एट होममा चाहिँ मैले डक्टर, नर्स।
डक्टर, नर्स, हेल्थसँग सम्बन्धित कुराहरू तपाईँले त्यहाँ पाउनुहुन्छ, या त तपाईँ कुरा गर्न पाउनुहुन्छ, कुराबाटै सुरु हुन्छ, अर्डर गर्न पाउनुहुन्छ, बुकिङ गर्न पाउनुहुन्छ।
सो अब त्यो अन्टरप्रिनर जुन अघि हामीले टोखाको इक्जाम्पल दियौँ, भैरहवामा एउटा डक्टर छ, उसलाई चाहिँ के गर्नु छ भने ऊ हेल्थ एट होममा साइन अप हुन्छ, आफ्नो चाहिँ के अरे के के दिनुपर्ने डकुमेन्ट दिन्छ, अनि ऊ वान अफ the partners भइदिन्छ। त्यसपछि उसले आफ्नो एरियामा।
स्योर, होइन, यहीँबाट भनिदिन्छु मैले। If you want to run Health at Home in your गाउँ ठाउँ समाज, sure, you can sign up with us. It's a huge franchise, social franchisable product.
Why do you keep bringing social?
Because it has a lot of social angle. You cannot say no to the people when they call you. You cannot shut down your shutter.
Oh yes, you can't say no, exactly.
So we cannot take away the social part of healthcare. के मैले तिमीलाई अघि नै भनेको थिएँ नि, हेल्थ केयरको क्याच चाहिँ दुइटै कुरा हो क्या। There's a ह्युम्यानिटीको प्रस्पेक्ट एकदम ह्युज छ। अनि त्यो हामी चाहिँ मास्लोज हायरार्कीमा माथि हो क्या। मान्छेको सफरिङ कम गर्ने कुन चाहिँ विधाले गर्छ ल, रिलिजन बाहेक?
अब म
No lawyer, no auditor, no engineer.
म हल्का रमाइलोको लागि म मुभिज भनिदिन्थेँ, तर मैले भनेन।
अब त्यही भने मैले भनेको भगवान् के, भगवान् भन्ने चाहिँ कसो भने लाइक कुछ नै केही गर्न सकेन ल भगवान् भरोसे।
भगवान् भरोसे।
That's how it is. So before doctors came in play, they were doctor, भगवान्, right? You didn't know what was happening. Pain भन्न पनि आउँदैन मान्छेलाई।
You'll just surrender.
No, पेनै भन्न आउँदैन। Can you imagine, pain is defined by doctors? Peko grading हुन्छ। मलाई दुख्यो भने दुखी के, कति दुख्यो, कोही रुन्छ त्यही दुखाइले, को हाँसेर बसेको छ, perceptions, right? So that definition of all this suffering and elevating that out of त्यसलाई दुःखलाई निदान गर्ने कुरा भने चाहिँ त्यो मेडिकल प्रोफेसनमा हामीले अथोरिटी लिएको कुराको हामी रिस्पोन्सिबल हुने हो नि। अब सोसल भन्ने कुरा त त्यो society is build around that decision making confluence. Like you're a media guy, you call me, you're taking, it's a storytelling, it's a narrative of what I do. You want to celebrate, probably society should know भन्ने होला, होइन? त्यो भनेको कुरा त तिम्रो रिस्पोन्सिबिलिटी हो। Society is a fabric, right? It's kind of mesh. त्यो सोसाइटीमा हामी माथि छौँ भने हामीले किन सोसल नभन्ने? सोसल एन्टरप्रेनर त होइन, अब एन्टरप्रेनर चाहिँ हो।
एन्टरप्रेनर चाहिँ हो।
I get scolded for saying I'm startup. It's like no. अनि मेरो इन्भेस्टर सर्कलमा चाहिँ सिद्धान्त दाइ हुनुहुन्छ, he says, "Stop saying you're social के अरे startup." So we're not. Yeah, some changes. हामी 2012मा अवार्डेड हो सोसल एन्टरप्राइजबाट। अनि या म चाहिँ मोहम्मद युनुस भन्ने बङ्गलादेशको माइक्रो फाइनेन्सको लिडर हुनुहुन्छ, ग्लोबल लिडर, नोबल लोरिएट, उहाँको किताब पढायो क्या मैले पहिले, and that was fascinating to change that poverty, giving micro finance access to finance भन्ने कुराहरू। So I'm a big fan of that guy, technically how he transform बङ्गलादेशको एउटा चाहिँ फ्रेमवर्क फाउन्डेसनमा काम भयो क्या। So in somewhat way, that was one of the reason why I started saying social enterprise. And when there was social enterprise award, I implement, like apply गरेर जितियो पनि। So that's my duty, like I need to say भन्ने हुन्छ। तर technically every entrepreneur is social being. अनि सोसाइटीको सबभन्दा कम्प्लेक्स असाइनमेन्ट भनेको एउटाबाट पैसा निकालेर अर्कोलाई दिने हो क्या, अनि बिचमा आफूले कमाउने हो क्या।
हो, एकदम।
अनि त्यो त कडा जिम्मेवारी हो नि त। So that's one of the best social work you can do, to take up responsibility of someone's money and create a commodity and exchange it and make a profit out of it, right?
True.
अरूले कन्ज्युम गरिसकेपछि खुसी भएपछि आफूले इन्जोय गर्नु पाउने क्या। Like be it YY, be it any transaction you do in eSewa, be it any service you take in Health at Home, be it any customer sign up in your channels. These are all after, okay? It's not before. Before consumer sign up, you make profit? No.
No, it's only after.
After consumer, they have to watch the TV. So you have a duty to create that exchange platform, knowledge base होला, content होला, story होला, entertainment होला. So it's always, so this is one of the biggest social work, I think. So if I don't do this social work, I'm fine. Eh? Entrepreneurship is not your
Identity.
For me, innovation is. Entrepreneurship is a vehicle. भोलि म च्यारिटी गरेर पनि पैसा कमाइदिन्छु। You can do the same thing. So entrepreneurship भनेको by choice you're taking a स्ट्रगलको life.
That you have committed, like you have a 10 people team that you're committed to pay them every month. You're paying rent to the property owner. He built the property for you, होइन? Not for you, of course, to rent it out. So you're basically making so many mouths fed. And that is what entrepreneur is. You're making money, and then in between that is your catch. Because you're taking risk of the whole ecosystem.
And you constantly innovate because you want to climb the ladder.
You want to grow. Yeah. And त्यो नै रोमान्स हो। एन्टरप्रेनरसिपको रोमान्स भनेको what if I'm successful in this, and then once you're there, what if I'm successful in that, What next, होइन?
What next?
सो त्यो फ्रन्टियर पनि आफूले डिसाइड गरे हो, त्यो आइडिएसन पनि आफूले इम्प्लिमेन्ट गरे हो, त्यो राइड पनि आफूले लिएको, कति स्पिडमा जाने, फुल थ्रोटल हालिदिएर गऱ्यो नि कहाँ पुगिन्छ, त्यो केही क्यालिब्रेसन त हुँदैन नि त। So that ride itself is a vehicle. So entrepreneurship is a vehicle. You choose, right, which speed you want to go, what kind of fuel you want to do, what kind of right partners you want to have. So I choose entrepreneurship. It was because of it's meaningful.
हजुरसँग यो पडकास्ट सेड्युल गर्दाखेरि मेरो एउटा दिमागमा जुन एउटा क्वेसन थियो, जुन चाहिँ मैले त्यसको एन्सर पाएँ। मेरो त्यो क्वेसन के थियो भन्दाखेरि, what's the future of health at home, होइन? हेल्थ एट होम भनेर बिजनेस बनाए होइन कि जुन हजुरले माइन्डसेट भन्नुभयो नि, what's the, or let me reframe it है त, what's the future of health services at home, होइन? त्यो एन्सर चाहिँ मैले पाएँ कि अब यत्रो भन्नुभयो त हजुरले, 6 लाखकै घर छ होइन, होइन, सबैजना आउन सक्दैनन् होइन।
के पायो?
अनि once a customer is aware कि यदि मैले पैसा तिरेर आएको छु भने I can bring ask them होइन, that's Exactly होइन।
That's tomorrow. Why do I need to panic?
सो त्यो कन्टेक्समा त्यो चाहिँ टिक भयो। अब मेरो अर्को क्वेसन चाहिँ यो टेक्नोलोजिकल केही सिफ्ट हुन्छ, जस्तै for example.
Amazing. Wow, that's a good question. Technology is the future. If you are not going to digitize any product, you're gone.
No, ल डिजिटाइजेसनको मैले कम्युनिकेसनमा मात्र भने होइन है, जस्तै फर इक्जाम्पल अब हेल्थ केयरमा होममा सर्भिस दिँदाखेरि चाहिँ
हेल्थ केयरमा पनि, डिसिजन मेकिङ सबभन्दा ठुलो कुरा भनेको डिसिजन मेकिङको अल्गोरिदम, जुन मैले प्रोटोटाइप भने फार्मेसीमा पर्दा पछाडि बसेर डाक्टर साहबहरूले गरेको डिसिजन मेकिङलाई हाम्रो फार्मेसिस्ट दाई दिदीहरूले जसरी अल्गोरिदममा उहाँहरूले डिस्पेन्स गरेर घर बनाउनु हो, त्यो ठ्याक्कै त्यो logic is going to come to your phone. And knowledge is not कसैको बपौती, ठिक छ? It is transferable, and once is transferred and put in an logic, you can always have that, enjoy that knowledge. So whatever we are doing in consultation is going to go on AI.
Okay.
That's 80%, 90% of the services that medical professionals provide. Decision making. हो, त्यो अल्गोरिदममा जाने बित्तिकै तिमीसँग के बाँकी हुन्छ?
केयर।
केयर बाँकी हुन्छ। डाइपर चेन्ज गर्ने हुँदैन, केयर गर्ने हुँदैन, खुवाउने हुँदैन, पकाउने हुँदैन। तर त्यो भन्दैमा सबै कुरा त्यसैबाट हुन्छ भन्ने हुँदैन। त्यहाँ अहिले पनि डक्टर्सहरूको रोल हुन्छ, नर्सेसहरूको रोल हुन्छ, किनभने मासको रिक्वायरमेन्टै 6.5 लाख छ घरधुरी भने यदि हरेक घरधुरीले गऱ्यो भने हामीले प्रडक्सन गर्ने नर्स डक्टरको भ्याल्युमा पनि हामी 50% लेस हुन्छ क्या प्रडक्सन, if per capita हिसाब गर्ने हो भने, ठिक छ? आजको दिनमा हामी के भन्छौँ, पर क्यापिटा हाम्रो डक्टरको एक्सेस दसौँ हजार छ नि त, होइन? एउटा डक्टरको एक्सेस हो, अथवा 10,000 पेसेन्टको एउटा डाक्टरको एक्सेस होला या 7-8 हजार होला। त्यो भ्याल्यु के हो भने पर क्यापिटा सबैलाई गर्नु पऱ्यो। सरकारले त पर क्यापिटाको भ्याल्युलाई त जिडिपीमा हेर्नुपर्ने, त्यो त जिम्मेवारी हो उसको। कोही मान्छे होला त बिलियनियर, तर it doesn't make sense to the citizen. Same thing, if it is important for every household to have an access, is it enough? No, there will be deficit. So human capital wise हाम्रो एक्सेस टु हेल्थ केयरलाई युनिभर्सली हामीले हेर्ने हो भने हाम्रो डेफिसिट सम्पूर्ण फुल अन गरेको खण्डमा पनि हाम्रो 50% डेफिसिट हुन्छ। भनेको मार्केट टु ग्रोथ यति छ के। Can you imagine?
मैले खास पनि के एन्सर एक्सपेक्ट गरेको थिएँ भन्दाखेरि हजुरसँग चाहिँ अँ भाइ, अब सबै चिज हुन्छ नि, सानो सानो इक्विपमेन्टहरू न्यानो भइदिन्छ, सो
त्यो हुन्छ। त्यो हुन्छ। सो सबै कुरा घर आउँछ।
एक्ज्याक्टली।
या, सो डिसिजन मेकिङ भन्ने एउटा होइन, डक्टरलाई गएर सोध्ने ओपिडीमा ज्वरो आयो, के गर्नु डाक्टर साहब भन्दाखेरि मेरो ज्वरो यति छ, उसले के भन्छ, सेन्सर लगाएर घाँटीमा छाम्नुहोस्। उसले के भन्छ, तपाईँको टेम्परेचर 101 छ, अब तपाईँ सिटामोल खानुहोस्, 2 घन्टापछि फेरि चेक गरौँ है विशालजी भनेर त्यसले फोन गर्छ, सके नेपालीमै भन्छ। उसले सिटामोल फेरि खानु भनेपछि के हुन्छ, अब तपाईँको ज्वरो ठिक भइरहेको छैन, तपाईँले युरिन टेस्ट गर्नुहोस्। युरिन के गर्नुहुन्छ, तपाईँले गएर बेसिनमा पिसाब हेर्नुहुन्छ, पिसाब फेर्दाखेरि त्यो बेसिनले आफै भन्छ
एक्ज्याक्टली. अरू यो टाइप
Is a sci-fi? No, it's happening. You check internet.
बेसिनले भन्दा
बेसिनले भन्छ भने टोइलेटमा दिशाको क्वालिटी के छ भनेर भाइ।
एक्ज्याक्टली, मोबाइलकोमा एपमा होइन त अपडेट।
दिशा किन चेक गर्नु पऱ्यो? सो the quality, density होइन, सो फुड क्वालिटी के खायो तिम्रो, न्युट्रिसन के छ, स्ट्याटस, हाइड्रेसन के छ। मेरो एउटा स्टार्टअप छ, तिनवटा स्टार्टअप भन्छु म। एउटा स्टार्टअपको नाम भिभो हो।
भिभो।
भिभो, it's silicon based, 500 कोमा चाहिँ उसले फन्ड रेज गर्यो। टर्किस स्टार्टअप हो, दुइटा केटीले गरेको। युरिनको डिपस्टिक गरेर तिम्रो न्युट्रिसन स्ट्याटस उसले भन्छ। त्यो लाइफस्टाइल प्रडक्ट हो। It's sold across the world. I mentored them. I do global mentoring once in There is another technology जुन मैले फोन गरेर "ए विशाल, तिम्रो ज्वरो आयो, तिमीले चाहिँ औषधि खानु पऱ्यो" भनेर भन्ने चाहिँ अल्बर्ट हेल्थ केयर भन्ने छ, which is recently got funded by a Qatar government. It's actually already in a play on a voice enabled patient pill reminder. Okay, it's a artificial intelligence. ठिक छ, दुइटा भने मैले युरिनको इक्जाम्पल भने हो। थर्ड मैले देखेको एउटा चाहिँ तिम्रो रिपिटेडली काम गर्नेमा एक्जोस्केलेटन बनाउने छ, रोबोटिक्स हो। जस्तो फर इक्जाम्पल, पेन्ट लाउने मान्छेले कसरी लाउँछ? यसरी यसरी लाउँछ, होइन हो? यसरी लाउँदाखेरि उसको के जान्छ? यो जान्छ, त्यो जान्छ। उसलाई यहाँ सपोर्ट गर्ने सिस्टम भयो भने के हुन्छ?
सजिलो हुन्छ।
सजिलो होइन, उसको हात खिँदैन।
खिँदैन।
सो त्यस्तो रिपिटेडली काम गर्ने मान्छे को छ? धेरै छ।
धेरै छ।
जस्तो भुइँ पुस्ने दिदी होला, गाडी चलाउने दाई होला, पेन्ट गर्ने मान्छे होला।
त्यो त होल कुनै गरेरै अटोमेट हुनसक्छ अब।
सो घरको अर्को कुरामा पनि हाम्रो त्यो एक्सरेको फोटोलाई खिचेर हाल्दाखेरि एन्सर गर्ने त पाँचवटा स्टार्टअप थियो लास्ट इयरमा जाँदाखेरि।
त यो हजुरले कस्तो खतरा हुन्छ, मतलब कम्बोट that gives you एपमा नोटिफिकेसन कि तिम्रो दिशामा चाहिँ यस्तो।
You're not yet there, but in 5 years' time, I'll tell you, your phone will be your hospital first or clinic first, and then only you will call up your doctor. And you will also call up your doctor from your phone. You don't have to go. And he will order a test that is probably going to get done from home. And he's going to order medicine which is going to be delivered at home. What are you going to do?
So why do I need to go to hospital anyway? I don't know क्या।
You have to. यो कुरा चाहिँ
ओटी नै गर्नु पऱ्यो अब, operation theatre.
Here is the thing. So मैले के भने तिमीले जतिसुकै प्रमोट गर्यो भने पनि हेल्थ, घरमा स्वास्थ्य सेवा चाहिन्छ भनेको चोकमा क्लिनिक चाहिन्छ पनि हो। होइन? So when you can go, why you need to call someone for extra effort? You can go to the clinic.
अनि यसो पनि हो, हामी निसको पनि कुरा गरेर आएको छौँ। सबै यो टेस्टहरू गर्नको लागि अहिले म हस्पिटल दुईवटा गाडी चढेर हस्पिटल जानु पर्थ्यो भने अब म घरै बसेर यो टेस्ट गर्छु, परेको खण्डमा जान्छु, नपरेको खण्डमा जाँदैन।
तिमीले आफ्नो इकोनोमिक मोडलले तिमीलाई 10 रुपियाँ सस्तो पर्छ भने तिमीले घरमा गर्छौ, तिमीलाई 10 रुपियाँ महँगो पर्छ भने पनि, लाइक सस्तो पर्छ भने गर्छौ, 10 रुपियाँ महँगो पर्छ भनेदेखि सोध्छौ, होइन? These are the economic model and choices. So that's called access. For example, we just order momo and had it. हिजोको दिनमा त्यो सम्भव थियो?
थिएन।
तिमीलाई मोमोमा महँगो पऱ्यो त?
महँगो अब के अरे, त्यहाँ जाँदा महँगो पऱ्यो होला कि, तर मेरो टाइम क्यालकुलेट गर्ने हो भने त मलाई सस्तो पऱ्यो।
हो, अपर्च्युनिटी कस्ट कसले हेरेको छ? So we are talking about मोमोमा economics छ भने एउटा डक्टरको कन्सल्टेसनमा 3 घन्टा गएर कुर्नु पर्नेमा कत्रो छ इकोनोमिक मोडल?
एकदम एकदम एकदम।
Okay, so there is whole thing which we doctors didn't know. Okay, there is opportunity cost. So एकजना बिरामीलाई घरमा गएर रुङ्नु पऱ्यो भनेदेखि हामीले लिने पैसा भनेको अर्को बिरामीलाई वीर हस्पिटलमा गएर हेर्नु पऱ्यो भने उसले गएर कुर्नुपर्छ, भुइँमा सुत्नुपर्छ, खाना खानदानमा लिएर जानुपर्छ, बिहान बेलुका पकाउनुपर्छ, चारचोटि आउनु जानुपर्छ। आजको दिनमा काठमाडौँमा एउटा चोकबाट अर्को चोक जानलाई पब्लिक ट्रान्सपोर्टमा कति पर्छ? 30, 40, 50 रुपियाँ। चारचोटि ओहोरदोहोर गर्नुपर्छ। दुईजना मामा चेला, फुपू चेला गएर हेर्नुपर्छ। साथीलाई भयो भने "ए, आइज न, म कहाँ आएर यहाँ सुत्दैन" भनेर भन्नुपर्छ। How can you work it out?
Seems like it is going to be technology that is going to, हुन्छ नि, सिफ्ट. अघि जुन मेरो माइन्डसेट थियो नि कि doctor is at the center of this ecosystem भन्ने कुरा।
पेसेन्ट।
एक्ज्याक्टली. अनि it's and seems like हजुरले दुई तिनजनालाई त के अरे पेसेन्ट पेसेन्ट भनेर बुझाउन सकियो, तर डक्टर्सलाई बुझाउन त उसले नमान्ला, होइन, I'm still at the center of the ecosystem. तर टेक्नोलोजीले त अब सिफ्टै गरिदियो नि त, होइन? अब it's the patient, होइन अब?
No, it's always been a patient. One who appreciated patient as their responsibility has never been different. So for example, म अहिले आज रसै छ नि, होइन? So I went to two patients, I went saw, I counseled families how they gonna take care of it. I will never shy away from my fundamental duty.
Okay, I may be an entrepreneur, I may be struggling as an entrepreneur, but I am thriving as a practitioner क्या, किनभने my consultations are still getting better. So for physicians या हाम्रो जुन किसिमको सिफ्ट माइन्डसेट छ नि, that's not gonna happen. हाम्रो quality of consultation will be more focused. हामी मोर ह्युमन सेन्ट्रिक हुन्छ। Doctors are very adaptive, nurses are very adaptive. They are like very conscious about what's gonna happen, and this will actually make the whole world better.
अब यो होल प्रोसेसमा होइन, त्यो डक्टर्सको माइन्डसेट चाहिँ कसरी इभल्भ हुनु पऱ्यो next couple of years, so that यो जुन जे जे भइरहेको छ नि, they stay as, I think for lack of better word, they stay as profitable or they stay as important? Or मैले फेरि म नेपालीमा रिफ्रेम गर्छु, यो जे जे पनि भइरहेको छ त्यो साँच्चै नै हो, टेक्नोलोजी, एआई, घरको कुरा, मोबाइलको कुरा, बेसिनको कुरा जे गरेर आएको छौँ, यो मतलब हाइपोथेटिकल कुरा होइन नि त, यो भइरहेको कुरा हो। नेपालमा ढिलो चाँडो नेपालमा पनि हुन्छ। सो यो सबै चेन्ज हुँदाखेरि चाहिँ एउटा डक्टर्सको माइन्डसेट, किनभने लास्ट टाइम हामीसँग कुरा गर्दाखेरि डक्टरको माइन्डसेटमा पनि एउटा दुइटा प्रब्लम छ भन्ने कुरा पनि भएको थियो नि त होइन? सो त्यो माइन्डसेट चाहिँ कसरी चेन्ज हुनुपर्छ पर्ला कि the things goes hand in hand के? बुझ्नुभयो मेरो प्रश्न?
या, I mean, डक्टर्सले या मेडिकल प्र्याक्टिसनरले जुन पढाइ गरेर आएर उसले जुन टिचरलाई देखेर ऊ इन्सपायर्ड भयो, त्यो टिचर चाहिँ यस्टरडे हो, not tomorrow हो। They may inspire them to see tomorrow in different way, but they are very rare. Okay, so and that teacher is actually carrying a baggage of their senior. The way my Mr. Das sir used to teach in AIIMS, we've heard it many times, like medical doctors are taught in that legacy format.
Quoted there.
Legacy format. होइन? Nobody comes and says, "Hey, Bishal, your technology is gonna shift your practice. You got to be prepared for it, bro." You don't really. त्यति फ्रेन्डली डक्टर टिचर पाउँछ, पाउँदैन। So the shift is not in a doctors. The shift is going to happen in education.
What about doctors who are already there?
Well, I mean, they are crushed in between.
They're doomed, Okay.
They're doomed. No, I mean, I'm not saying doctors only. If you really want to be what your teacher was, you're not futuristic.
Exactly.
र त्यो टिचर गुरु कसलाई थाप्ने भन्ने हो कि अब स्टिभ जब्सलाई गुरु थापेर हुन्छ? हुँदैन। मेरो डोमेनमा मैले सोचिरहेको कुरा फ्युचरिस्टिक हो, तर त्यो भन्दैमा मैले मेरो गुरुलाई नाइ त भन्न मिल्दैन नि त। म त अझ मैले प्र्याक्टिस गरेको मेरो सरहरूसँग त मेरो त गुरु समानको रेस्पेक्ट छ, किनभने उनीहरूले बनाइदिएको प्र्याक्टिस मोडालिटीमा हामी प्र्याक्टिस गरिरहेको हो। सबै नराम्रो होइन, तर फ्युचरिस्टिक कुरा के हुन्छ भने टेक्नोलोजी आयो, स्मार्टफोन आयो, स्मार्टफोनमा एडप्टेसन आउँछ। आजको दिनमा फोन, कम्प्युटर सबभन्दा लेटेस्ट युज गर्ने डक्टर साहबहरू सबभन्दा कम चाहिँ मेडिकल रेकर्ड्स राख्छन् उनीहरू डिजिटल। आफ्नो लागि चाहिँ सबै कुरा चाहियो। सबभन्दा धेरै गाडी चढ्ने इभीमा अहिले क्याटेगोरिकली हेर्ने हो भने डक्टर साहबहरू सबभन्दा धेरै। कन्ज्युमर मार्केट हो, पैसा कमाउँछ भने। तर if you think, are they doing same kind of investment in their practice modernization?
No, maybe not.
No. Engineers are way ahead होइन, अब even artist are way ahead. Influencers marketing भन्छ, के हो त्यो? आर्टिस्टिक होइन?
एकदम।
अनि हाम्रो डाक्टर साहबहरू कहाँ छन्? How many doctors are doing podcast? I mean, एउटा हर्फन मौला म छु, जहाँ पनि हुन्छु होइन। सो त्यो भनेको कुरा के हो भने they can create their own content, they have to invest in it.
एकदमै एकदमै।
So they are not together with future. They are behind. It doesn't mean that you have to do podcast and all, but they are not trying to adapt what is changing. They have to put effort in it. So we use iPhone. Look at doctors' hand, they probably have latest phones mostly.
त्यो ब्यागेज होला क्या दाइ, 13, 14, 15 वर्षमा पढेको यहीँ सत्य हो, यहीँ ध्रुव सत्य हो, यहीँ चिज हो, यो कहिले पनि चेन्ज हुँदैन यसैमा।
भेडाको माइन्डसेट भन्ने जस्तो हुन्छ क्या। पढिसकेको मान्छेलाई डर के हो भनेदेखि मेरो सर्टिफिकेट डिस्क्वालिफाई हुन्छ भन्ने।
अनि त्यही भएर उसले मान्नु हुँदै हुन्न भनेर स्ट्यान्ड लिने भयो।
सो बागी हो क्या, म रेबल हो। I'm a rebel, but I am taking a path of right to make my colleagues and also my friends to understand, listen, we need to change, start thinking different. So I'm actually taking responsibility by being a rebel for my own fraternity.
Because someone has to talk from my fraternity, होइन? म अरूले मलाई भनेर भन्ने सुन्ने हो म? होइन नि।
होइन।
तितो होला, तर गऱ्यो भनेदेखि त भोलि 100 जना चेन्ज हुन्छ नि। मेरो भाइ बहिनीहरू जो मेडिकल कलेजमा पढिरहेको छ, डक्टर विशालले के भन्यो भने सुन्दाखेरि मैले नराम्रो त भनेकै छैन। म के भनिरहेको छु, we need to look it from the future that what's happening. You can change, you can innovate, you can start thinking what you're going to add. You can become Dr. Bishal in hundreds, क्या 100x Bishal हुने जे कुरा छैन म गर्छु भने भइगयो नि। So there is like hundreds of ways one can think how they gonna change the world. So डक्टर्सहरूको problem भनेको is not about they have this or medical professional भनौँ, फिजियोथेरापिस्ट भन्छ अहिले, ल्याबटेकहरू छ, ल्याबोरेटरीमा काम गर्ने मान्छेहरू छ। So every domain is so specific क्या। अहिले रेडियोलोजी भन्छ, अब त्यो सिटी, एमआरआई कत्रो कत्रो छैन, अब एक्सरे यत्रो भयो भने अब घरमै फोटो खिचेर पठाइन्छ। अब त्यो घरमा फोटो खिचेर मात्रै किन पठाउने, फोनमै आउँछ रिजल्ट। ल अब।
सो जो जो अब एल्गोरिदमिक सोच्ने भए, the machine will do better that job in thinking algorithm than you.
अब फेरि सबै Sacrifice गऱ्यो भनेदेखि फेरि झुन्डिनुमा के हुँदैन काम, होइन? भने के हो भने तिम्रो सर्जरी गर्नै पर्छ, बिरामी हेर्ने। मैले भने सबभन्दा एक्सट्रिम भने के? केयर। सिम्पल कुरा होइन, खाना खुवाउने, सुताउने, उठाउने, बसाउने, त्यो मार्केटबाट जानेवाला छैन।
त्यो मार्केट फेरि 14 वर्ष पढ्नु पर्दैन। त्यो मार्केट त 6 महिनाको ट्रेनिङले, हजुरले नि दिनुहुन्छ नि ट्रेनिङ, 6 महिनाको ट्रेनिङले पुग्छ।
पुग्छ हो। So yeah, so that's care market, right? But care market is not high yield, is a mass, it's a mass product, होइन त? एक्सट्रिम के हो? सर्जरी हो, होइन?
सर्जरी हो।
त्यो कम्प्लेक्स रिहेबिलिटेसन हो, आइसियु हो, इमर्जेन्सी हो, ट्राउमा एन्ड एक्सिडेन्ट हो। यो पाँच सातवटा विधा जुनमा छुरा चल्छ, जुनमा बिरामी अचेत हुन्छ, जहाँ मल्टिडिसिप्लिनरी काम गर्नुपर्छ, जहाँ इन्भेन्ट्री चाहिन्छ, त्यो ठाउँमा hospital. So hospital becomes what? Okay, so hospital becomes like a pit stop. Formula One हेर्छ, झुइँ आउँछ,
हेर्दैन हेर्दैन, रोक्छ।
रोक्छ। त्यहाँको कुनै पनि वर्ल्ड कम्पिटेटिभ कारको एफिसियन्सी कहाँ हुन्छ? पिट स्टपमा हुन्छ। उसको पिट स्टपको टिम त्यो that's like whole management प्र्याक्टिसको तिमीहरूले कतिवटा ठाउँमा पढ्यो होला नि, फर्मुला वानमा पिट स्टपमा टायर चेन्ज गर्दाखेरिको स्पिडलाई क्यालकुलेट गर्छन् क्या। It's 2 second, 1.9 second हो।
कति छ?
त्यो एफिसियन्सी हो हस्पिटलको हुनुपर्ने चाहिँ। So it's a Nepali kid talking about global system transformation sitting with you now.
त्यसमा पनि मैले अस्ति एउटा सर हजुरलाई टोकेँ है, यो एउटा उसको भिडियो हेरिरहेको थिएँ कि न्युरालिङ्कको होइन, न्युरालिङ्कले जुन चाहिँ चिप निकाल्यो नि होइन, अनि त्यहाँ चाहिँ के थियो भन्दाखेरि न्युरालिङ्कको त्यो चिप इन्स्टल गर्ने फेरि रोबोटले नै हो, जुन चाहिँ न्युरालिङ्कले नै बनाउँछ अरे कि। किन भन्दाखेरि उसको डेफिनेसन चाहिँ त्यो प्रिसिजन चाहिँ, त्यो काट्ने प्रिसिजन, त्यो उ गर्ने प्रिसिजन चाहिँ मसिनको मात्र हुन्छ, मान्छेको हुँदैन।
See? Yes, exactly.
भनेपछि त छुरा चल्ने ठाउँ पनि त कतिपय ठाउँमा त।
Efficiency of a flying a plane today versus 100 years back is way different. Today, the machine actually calculates itself how it's flying. Are we all dying?
No, exactly.
No, we are flying more. So the access to flight is cheaper.
So access to chura is cheaper. Access to chura is going to be cheaper because
Yeah, no, access to chura is going to be more accessible.
more accessible.
आजको दिनमा ब्रेन ट्युमरको सर्जरी कतिजनाले गर्न पाउँछ? कमले पाएर होला, होइन? अथवा हार्टको सर्जरी। सो त्यो सर्जरीको एक्सेस धेरै भएपछि त्यो बेड खाली हुन्छ, जहाँ चाहिँ मोर कम्प्लेक्स केसेस डिल हुन्छ, त्यहाँ तिम्रो रेभेन्यू पनि राम्रो हुन्छ, बाँकी कुरा सबै घरमा हुन्छ। टेक्नोलोजी युज हुन्छ, केयर युज हुन्छ, डिसिजन अल्गोरिदम हुन्छ, टेलिमेडिसिन हुन्छ, अब न्यानो मेडिसिन हुन्छ, तिमीले भनेको अहिलेको के अरे त्यो न्युरालिङ्क हुन्छ। एभ्रिथिङ is individual, घरको लागि बनाइरह।
Exactly.
So everybody is sitting where? Home, not in hospital. So there is this whole philosophical
Debate.
beauty क्या मेरो लागि। मैले के भन्छ भने हेल्थ एट होम नगऱ्यो भने हेल्थ एट होम कमाएँ क्या।
मेरो पडकास्टको सुरुको क्वेसन चाहिँ कस्तो कस्तो, मतलब यो डबल डायमन्ड भन्ने एउटा फ्रेमवर्क छ कि होइन, त्यसमा चाहिँ के अरे यस्तो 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 डायमन्ड हुन्छ नि, इन्भर्स कन्भर्ज, के अरे कन्भर्ज इन्भर्स हुन्छ।
तिम्रो थ्योरी धेरै पढ्छ।
यो पडकास्टले गर्दा गर्दा थ्योरी धेरै सिकाइदिएछ क्या दाइ होइन। अनि मेरो क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हेल्थ एट होमको अपर्च्युनिटी छ र थियो। By the time we are almost to पडकास्टको एन्डतिर आउँदाखेरि चाहिँ हेल्थ एट होम नै हो
You very right, you are my customer. यहाँको भाइहरू हो, उसको घरमा भएको बुवा आमा हो, हजुरबुवा हजुरआमा हो, उहाँहरूलाई त्यो चाहिँ म्यासेज हो क्या।
त्यो मेसेज चाहिँ एउटा के ट्रिक हुनु पऱ्यो, के चाहिँ एउटा अलिकति बुझाइदिनु पऱ्यो भन्दाखेरि it is much affordable भन्ने कुरा चाहिँ बुझाइदिनु पऱ्यो, किन भन्दा everything boils down to the cost.
Well, it does. See, everything has a, see, if it is affordable, are you going to eat sushi every day?
No.
No. होइन, भनेको मतलब के हो भने हाम्रो त्यो balanced approach in any choices of a product, do we really need to use it भन्ने कुरा तिम्रो इकोनोमिक डिसिजन हो क्या।
होइन, मैले भन्न खोजेको म यदि कुपन्डोलबाट ग्रान्डी धापासी जान सस्तो हुन्छ कि कुनै एउटा हेल्थ एट होमको सर्भिस युज गरेर एउटा राम्रै मान्छे मेरो घरमा आएर टेस्ट गर्दा सस्तो हुन्छ भने चाहिँ म त्यसरी पनि क्यालकुलेट गर्छु होला नि त।
या।
होइन? सो त्यो कन्ट्याक्ट जुन अघि हजुरले मेरो यिनीहरू, तिमी पनि मेरो कस्टमर हो, भाइ पनि मेरो कस्टमर हो, बुझाउनु पऱ्यो भन्नेवाला कुरामा चाहिँ त्यो अफोर्डेबिलिटीको कुरा हामीले बुझाउन सक्यौँ भने things would be much faster भन्नु मात्र खोजेको कि।
अफकोर्स, तर क्याच is glucometer राखेर घरमा चेक गर्न साटो एउटा मान्छेलाई घरमा बोलाएर ब्लड टेस्ट गर्नुभन्दा ग्लुकोमिटरमा चेक गर्नु सस्तो पर्छ।
त्यसो भए त अब घर हरेक बच्चा बच्चालाई प्राइमरी सेकेन्ड्री के अरे स्कुल्समा यो हेल्थको बेसिक सिकाउनु पऱ्यो। यो 6 महिने जुन तालिम हुन्छ त्यो पनि त्यसलाई अब के इन्फर्मेसन एक्सेसिबल गराइदिनु भयो।
Basically nothing is hidden. You can actually do it using YouTube. So media is not predisposes के अरे authority of a media houses
Anymore.
anymore, होइन? Health care is not authority of any hospital, okay? As you represent media, I represent health care.
Hospital.
No, health care. Health care भनेको हस्पिटल थियो क्या, होइन?
एक्ज्याक्टली.
मिडिया भनेको मिडिया हाउस थियो क्या, अथवा कुनै ब्रान्ड थियो। Media is independent, it is liberating. Health care is independent, is liberating.
मैले त्यसरी चाहिँ हेरेको थिएन। Nice.
That's why you're doers, right? So in a sense, see, I see a prototype and pattern भन्छ क्या एन्टरप्रेनर्सहरूले हेर्ने, होइन? त्यो ट्रेट भएको मान्छे भने चाहिँ एन्टरप्रेनर नै हो क्या। उसले कम्पेरिजन गर्छ, किनभने उसले यस्तो युनिक काम गरेर हुनसक्छ कि उसलाई थाहै हुँदैन क्या। उसले सबकन्सियसली उसले कम्पेयर गरेर हुन्छ कि मैले यस्तो गरेर है, जस्तो मैले गरेको डिसिजन आजको दिनमा anything that I have said has cross you, होइन नि त, यो त यस्तो हुनुपर्ने होइन र भनेर सोधेको छ तिमीले? छैन, आर्ग्युमेन्ट त्यस्तो खालको आएको छैन नि त। You have more जिज्ञासा के, what is this, why is this happening, होइन? सो त्यो कन्ट्रास्ट, त्यो कन्ट्राडिक्सनलाई मैले कतिचोटि मेजर गरेँ होला त, आइट्रेट कति गरेँ होला? त्यो पनि मानवको स्वास्थ्यसँग एजमा बसेर, त्यो पनि मरणासनमा भएको बिरामीलाई हेर्दाखेरि कन्फिडेन्ट कसरी भयो होला? Like there is no shakiness in me because I was doing absolutely right, that giving them service in a bedside or saying we should provide care at home, we should send doctors, everything was done, but it took a lot. के किनभने when it comes to decision making for human, for example, if you really want to be a good media communication platform, it will take you more than 10 years. You know that rule of 10,000, right?
100%. 10,000 hours.
Exactly. So I mastered my profession in 4 years, 5 years. By the time I was graduating, मैले चाहिँ ग्रेजुएट भएर चाहिँ म कार्डियक सर्जन हुने भनेको 3 वर्षमा म सोसल एन्टरप्रेनर भएर ग्रेजुएट भयो क्या। So my certificate is basically my social एन्टरप्राइजको तकमा। So changing that whole metamorphosis जुन भयो was not measured, it was measured. So अहिले एन्टरप्रेनरसिपमा मान्छेले अथवा मसँग कुरा गर्दाखेरि मैले कुरा त्यो मेरो पर्पस थियो, प्यासन थियो, होइन? I was persistently, I was looking at it, how I'm gonna master it, and I not only master it, today my kids who grew with me are master of their own first like future, dedicating to this science. Can you imagine? Like they're dedicated to care for people in home, and they think they are lucky to do it because their choices of doing such thing was negligible yesterday. So they're doing right because the people are copying me त मलाई हेरिरहेको छ नि मान्छेले। अब मैले चोरी चकारी गरेँ, मैले दलाली गरेँ, मैले मान्छेलाई गएर चाहिँ कमिसन खुवाएर बिरामी लिनु पऱ्यो, मैले क्वालिटीको कुरा गर्दिनँ, मैले चाहिँ डजी सेपमा काम गरेँ भनेदेखि how can we fix it? So आजको दिनमा मेरो जिम्मेवारी दुई तिनवटा साइडबाट होला।
एउटा मैले एन्टरप्राइज त्यो त सेट भइसक्यो, हेल्थ एट होम भनेको it's done. There are certain other larger framework that we are working on, like technology भन, स्टिल not clear. Market place बनाउन मिल्छ त? मिल्दैन। हेल्थ केयरमा मार्केट प्लेस हुँदै हुँदैन।
मिल्यो त, अघि हामीले कुरा गरिसक्यौँ त।
No, but then it has to be owned by a brand. You cannot send a medicine and say I didn't send it.
It has obviously, and that's हजुरको प्लानै त्यही होइन त अनि हेल्थ एट होममा?
Third, होइन त्यो त। So that's not going to be a market place. You have to take ownership of every Sitamol. You have to take responsibility every nurses. So when it comes to that, the responsibility of फेरि हाम्रोमा लायबिलिटी आउने भयो, हाम्रोमा रिस्क आउने भयो।
फेरि यसको ब्युटी फेरि लाइसेन्स नम्बर छ नि त हजुर। जस्तो नेपाल सरकारले डक्टर इन्जिनियरलाई एउटा लाइसेन्स नम्बर दिएछ, त्यो लाइसेन्स नम्बरको त भ्यालु छ नि त। त्यो लाइसेन्स नम्बरले सिटामोल दिएर पाइन्छ।
डिस्पेन्सिङ गर्न पाइन्छ। पाइन्छ, तर सँगसँगै के पनि हो भनेदेखि तिम्रो लायबिलिटी कुनै एन्टरप्राइजमा नहुने भन्ने हुँदैन क्या। सो हाम्रो एन्टरप्राइजको लायबिलिटी के हो त? पैसा मात्रै कमाउने काम हो?
होइन।
सर्भिस मात्रै दिने हो? होइन नि। सो मेरो जिम्मेवारी त्यो मल्टिफेसेट छ क्या। मैले के देखिरहेको छु भने ए यो काम गर्दाखेरि यहाँनिर रिस्क लायबिलिटी छ है, so you take control of it. So my job has been on a very difficult charter because nobody was there and I didn't know how to do it. So मैले रिस्क लायबिलिटीलाई फिक्सेटेड गरेर ल यो एन्टरप्राइज मोडलमा हामी मान्छे पठाइरहेछौँ, या हाम्रो यो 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 डिसिजन मेकिङ प्रोसेस हुनु पऱ्यो होइन। त्यसपछि हामीले मान्छेसँग यसरी पैसा लिइरहेछौँ, यसको यो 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 चार्टर हुनु पऱ्यो, अब बिरामीलाई हेरिराखेका छौँ भनेपछि हाम्रो यो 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 अपरेटिङ प्रोसिजर हुनु पऱ्यो भन्दाखेरि that whole took my life. Today we are sitting in that vehicle which has end-to-end decision making. Now people are copying it. So that copy models are doing wrong? No. But what will happen down the line is that will become a theory, that will become academics, that will become a enterprise. So Health at Home मात्रै होइन, हेल्थ एट होमको टेक्नोलोजी फ्रन्ट हुन्छ, हेल्थ एट होमको सर्भिस फ्रन्ट हुन्छ, ट्रेनिङ फ्रन्ट हुन्छ। There is multifaceted.
तर यसो हो नि त, people copied what they saw, but then
People will not copy what they will त्यो पछि।
what they haven't seen होइन, अनि they don't know what they don't know.
या
So generally we don't know what we don't know नि त।
सो इनोभेसन र कपी मोडलको प्रब्लमै त्यही हो नि त। सो what happen with इन्डियाको फियाट र Ambassador was when Indira Gandhi took over, there was no Maruti हो। आजको दिनमा इन्डियाको फ्यान्सी कार्सहरू छ। India rode in Fiat and Ambassador for a longest time. That's why they could not innovate in automobile
True.
होइन। सो मारुति मात्रै आएपछि चाहिँ उनीहरूको मारुति 800ले चाहिँ सुरु गरे अटोमोबिलको लिबरलाइजेसन।
हजुरको अघि ठ्याक्क अघि भन्दा हजुरको इनोभेसन चाहिँ त सब टास्कमा भयो कि है। जस्तै फर इक्जाम्पल सब टास्क के, जस्तै फर इक्जाम्पल जाने मात्र होइन नि त, गएर के गर्ने, गएर के गर्ने, त्यसको बिलिङ कसरी गर्ने, त्यसको डिसिजन मेकिङ के हो, त्यो ए को बी हो कि बी हो, अर पनि हुन्छ, एन्ड हुन्छ, A or B, A and C होइन।
डिसिजन मेकिङ मैले गर्नु पऱ्यो नि। Exactly, I did that.
So subtask division of every smaller details so that the client get what they paid for or more than what they paid for. The provider gets what he उसले जे सर्भिस थियो त्यसको return plus the
So who did that math?
it's obviously it's you त्यो सब टास्किङ।
Yeah, so basically त्यो गर्ने थ्योरी मात्रै भएन क्या। थ्योरी भने त हाम्रो प्रोफेसरले थ्योरी गरेर त्यसलाई प्र्याक्टिसमा ल्याएर त्यसलाई एन्टरप्राइज बनाएर प्रफिट ड्रिभन बनाएर प्रफिट भएर सक्सेसफुल हुन्छ भनेर देखाएर मान्छेले कपी हुँदै मात्रै भयो भने त्यो सक्सेसफुल भयो क्या अर्को पनि।
होइन, मैले चाहिँ के भनिरहेको छु भन्दा त्यो कपी गर्नु पोसिबलै छैन भन्न खोजेको कि। त्यो कपी तिनीहरूले आफू देखे कपी गरे होइन, तर त्यो चाहिँ जेनरल कपी, सबटास्किङ कपी भएन नि त। सबटास्किङ त हजुरको हातमा छ नि त।
त्यो छैन। या सो त्यो सर्भिसमा के भन्छ तिमीले भनेदेखि सर्भिसमा you cannot have a patent, okay, but सर्भिसमा you can actually slow down innovation क्या, or you can actually so I'm thinking in that line होइन। त्यो म कसरी मैले सोचिरहेको छु कि अब मैले गर्ने कुराहरू कुन लाइनमा जान्छ।
अब हजुरले गर्ने कुरा सर्भिस डिजाइन होला कि, एउटा प्रोडक्ट डिजाइन र सर्भिस डिजाइन हुन्छ होइन। सर्भिस डिजाइन भनेको जस्तै फर इक्जाम्पलले चाहिँ मलाई कुनै एयरपोर्टमा कुनै होटलको मान्छेले लिन आयो अरे होइन, उसको सर्भिस डिजाइन भनेको उसले मलाई टोपी खोलेर नमस्ते गर्छ कि गर्दैन, उसले मेरो गर्छ। सो उसको सर्भिस डिजाइनमा चाहिँ टोपी खोलेर नमस्ते गर्ने, ब्याग लिने, बस्नुभन्दा अगाडि ढोका खोलिदिने, मलाई बसालिदिने, अनि त्यसपछि thank you are you comfortable सोध्ने, त्यो सर्भिस डिजाइन हो कि।
होइन, अबको अब प्रोडक्ट त डिजाइन त एआईले गर्दैला, सर्भिस डिजाइन चाहिँ मान्छेले नै गर्नु पर्ला कि।
So there is this Sergey ब्रिनको होइन, Chesky, what is that name, Anton Chesky, Brian Chesky, एयरबिएनबीको।
Okay,
त्यसको सर्भिस लेभलको बारेमा सुनेको छ?
त्यसको पडकास्टहरू त मैले सुनेको छु कि, तर अब स्पेसिफिकली I don't remember.
5 star भन्ने सुनेको छ? 5 स्टार सर्भिस भनेको होटलहरूको हुन्छ नि। 6 स्टारमा के सर्भिस दिनुपर्छ, 7 स्टारमा, 8 स्टारमा, 9 स्टारमा?
त्यो डिजाइन गर्नु पऱ्यो।
हो, अब त्यो भनेको नेपालमा त्यो लग्जरी क्वेसन भयो क्या। मासको अपिल के छ, घर आइदियोस् भन्ने ठुलो कुरा भयो, त्यो नै लग्जरी भयो क्या पहिले त। भने हाम्रो प्रडक्ट लन्च गर्दाखेरि पहिले हाम्रो most of the client were ब्याङ्कका CEO or very rich and wealthy Nepali who knew and valued time, and they paid for it because they could afford. Today we are talking about common मध्यमवर्गीय परिवार who can go to the work and still pay the same. So के हुन्छ भनेदेखि मास्लोज हायरार्कीमा जोसँग have र have नटमा एक्सपेरिमेन्ट कसले गर्न सक्छ भन्दाखेरि हो।
प्रिभिलेजले।
आइफोन कसले युज गर्यो पहिले? नेपालीले युज गर्यो? गरेन। तर आज नेपाली सबभन्दा धेरै के फोन युज गर्ला?
आइफोन युज गर्ला।
भने त्यो मास्लोज हायरार्कीबाट चाहिँ के भइरहेछ भनेदेखि यहाँनिर कन्ज्युमर मार्केटमा हामीले लन्च गर्दाखेरि पहिले मिडल क्लास या लोवर मिडल क्लासको लागि प्रडक्ट रेन्ज लन्च गरेको, कन्ज्युमर भइदियो तिम्रो चाहिँ टप टायरको। अब अहिले पनि हामी सिङ्क हुँदैछौँ कि बिस्तारै। सो अहिले टप टायरको क्लाइन्टहरू पनि हुनुहुन्छ, बिस्तारै त्यहाँ सेडिङ पनि भइरहेछ, सेयर्ड पनि छ, धेरै मान्छेहरूले युज गर्ने भएर। तर लोवर मिडल क्लास, मिडल क्लास सबतिर यो डिमान्ड बढाएको छ कि। जस्तो थाइरोइड गर्नु पऱ्यो, बुढीले कहाँ लिएर जाने, ए फोन गरेर बोला, 555 रुपियाँमा थाइरोइड हुन्छ घरमै। मैले भने अझ buy one get one free पनि होला के। मास इकोनोमिक्स भयो नि त, उसले चाहिँ एउटा टोलमा चाहिँ सोरेर त्यहाँ थाइरोइड 50वटा गऱ्यो भने त्यसले चाहिँ 300 रुपियाँमा गर्छ, उसलाई थाहै छैन।
अझ मैले त्यसलाई कसरी हेर्छु होइन, हजुरले भन्दै भन्दै गर्दाखेरि चाहिँ पहिला ल्यान्डलाइन थियो र हरेकले फोन गर्नै पर्यो होइन, त्यही हेलो भन्नै पऱ्यो, कुरै गर्नु पऱ्यो। अब मोबाइल छ, हाइपर पर्सनलाइजेसन भयो होइन, पाँचवटा एप डाउनलोड गर्ने बित्तिकै पाँचवटा क्वेसन टक टक एपले क्याटेगराइज गर्छ, यो affluent, middle class, low class होइन, अनि त्यही अनुसारले पर्सनलाइज दिन सक्यो।
सो त्यो त्यो
त्यो बस अब मास र इन्डिभिजुअल हुने भएन कि, टेक्नोलोजीले चाहिँ त्यो पर्सनलाइजेसनमा चाहिँ त्यो प्रब्लम सल्भ गर्दै लाग्यो भन्नु।
यस्तो हो, हामीले प्रडक्ट बनाउँदाखेरि कहिले पनि कम्पिटेटिभ लग्जरी क्वेसनबाट हेरेन। हाम्रो प्रडक्टको प्राइसिङ भनेको हामीले कम्पिटिसन कसलाई गरे होला, सोच त।
हस्पिटल्स।
पब्लिक।
कम्पिटिसन।
कस्टिङ डिजाइनमा ल, एक कप चियाको यो प्राइस केसँग कम्पिट गरेर गर्छ? हिमालयन जावासँग?
गर्दैन।
कोसँग कम्पिट गर्ने?
छँदै छैन अब।
चोइस हो नि त। सो मेरो चोइसमा तिमीले जुन अघि भने दाइ तपाईँले धेरै हाउसकिपिङ चेकलिस्ट गरे होला भने गरेकै हो। एउटा चाहिँ कस्टिङ डिजाइन हो। कस्टिङ डिजाइनमा मैले गर्दाखेरि के गर्दै थिएँ भने, अहिले पनि त्यो गोल्ड स्ट्यान्डर्ड हो, रेट चेन्ज गर्न गाह्रो छ। The competitive rate of health at home or what we did in home care भन्नु, डक्टरले भिजिटमा कति लिने? 1500, 2000 होइन, कसैले पनि 3000, 3500, 5000 भन्दैन। ओके, किन भनेदेखि तिमीले वीर हस्पिटलमा गएर डक्टरलाई देखाउने प्राइससँग हामी कम्पिटेटिभ हुनु पऱ्यो भनेर सुरु गरे हो क्या। So do you think it's a luxury product? No, it's a lower middle क्लासदेखि अपवर्डको लागि बनाएको हो क्या।
होइन, मैले भन्न खोजेको चाहिँ now that there is a technology that can help you personalize your service, you can also add a lot of premium factors के for people who can afford it at no additional cost, because technology has literally given you an accessibility to personalize it नि त भन्नु।
फर इक्जाम्पल, तिमी कार्डियक चेकअप गर्छौ जहाँ इको गरिन्छ, इसिजी गरिन्छ, ब्लड टेस्ट गरिन्छ होइन त? त्यो कार्डियक चेकअप कार्डियोलोजिस्टले म 15,000 लिएर घरमा गर्छु भने पाउँछ क्या? त्यो क्लिनिक किन जानु पऱ्यो? उसले पाँचवटा कन्सल्टेसन गर्छ कार्डियक एभ्री डे, पाँचवटा घरमा जान्छ, मजाले हेऱ्यो। उसको त्यस्तो क्लाइन्ट चाहिँ 2-4 हजार छ। उसको फोनबाटै उसले कन्सल्टेसन लिन्छ, 500 रुपियाँ लिन्छ, बिहान बस्छ, चट्ट लाएर 2 घन्टा आफ्नो कन्सल्टेसन्सहरूलाई सट्ट दिन्छ इलेक्ट्रोनिकली। वर्षमा दुईचोटि चाहिँ घुम्छ आफ्नो इको लिएर, इको पनि यत्रो मेसिन हुन्छ, सर गाडीमा जान्छ, हेलो मिस्टर शर्मा भन्छ, आज today I come for lunch checkup भन्छ, गर्छ, जान्छ। Imagine he gets premium product sold with a quality client.
अस्ति हिजो एउटा कन्भर्सेसनमा के भन्थ्यो भने, एउटा दाइसँग भेट्यो अनि अस्ति हातमा मोबाइल लिएर कि होइन, अनुप भगवान्
धेरै धेरै डाक्टर साहबहरू बानी बिग्रिनु भेट्छ।
अनुप अनु भगवान् चेन्ज भयो नि भन्नुभयो कि दाइ, के भनेको भगवान् चेन्ज भयो, पहिला चाहिँ ओम नमः शिवाय हो, अब ओम प्रविधि नमः हो भन्थ्यो कि, भगवान् चाहिँ यो हो अरे कि।
टेक्नोलोजी हो नि।
जसले प्रब्लम सल्भ गर्छ त्यही त हो नि भगवान्, होइन, एक किसिमले।
Your bank is phone, your school is phone, your kids' communication is phone, your family is phone, your friends are phone. How come health is not phone?
एकदमै। एउटा क्वेसन, के अरे निराजन, कति कुराहरूमा हामी? ओके, सो हामी अब अलमोस्ट पडकास्टको एन्डतिर आएको छौँ दाइ, होइन? अझै एउटा वान मोर क्वेसन। मैले चाहिँ यो अलिकति हाम्रो फिनटेकको दाइहरूलाई सोध्थेँ कि, होइन, अब फिनटेक त हजुरको नसामा कतै न कतै छ।
टेक्नोलोजी छ, हामी फिनटेक भन्दैन।
ओके, टेक्नोलोजी भन्नुहुन्छ।
Digitization and technology.
Okay, मैले सोध्न खोजेको चाहिँ जस्तै फर इक्जाम्पल, मैले यो कहाँ कुन पडकास्टमा सुनेको थिएँ कि, होइन, हेल्थको आफ्नो एप छ अनि मान्छेहरूलाई चाहिँ केही समस्या हुँदाखेरि हेल्थको एप डाउनलोड गरेर हेल्थको एपबाट आफ्नो सर्भिस कन्ज्युम गरेर भन्न भन्दा यदि सबै हेल्थको एप चाहिँ फाइनेन्सियल एपमा मर्ज भयो या फाइनेन्सियल एपमा गाभियो भने चाहिँ त्यहाँ चाहिँ ट्रान्जेक्सन हाई हुन्छ, फास्टर हुन्छ। किन भन्दाखेरि हेल्थ एप चाहिँ म परेको बेला मात्र चेक गरौँला, मेरो मोबाइल ब्याङ्कको एप त म डेली चेक गर्छु। So rather than bringing all the health services into one niche health app or platform, if we can bring all the health services on each and every fintech app, I think that is going to make the process of Faster.
adaptation faster.
किन भन्दाखेरि Why not?
Do you want to see a prototype? Go in eSewa. In eSewa, there is a health at home को kiosk where we are delivering तपाईँको घरको प्रेस्क्रिप्सन चाहिँ 100 रुपियाँमा।
Okay, let me.
So it's a fintech app, right? We are healthcare service provider. We deliver medicines for people who need it. So in that you have तपाईँको त्यो हेल्थ एट होमको कियोस्क, जहाँ तपाईँले त्यहाँनिर गएर you can ask for a delivery of a prescription medicines.
के भन्नु खोजौँ, हेल्थ एट होम?
अनि त्यहाँ पर्दैन, त्यहाँ सिधै जाऊ, त्यो ब्याकमा माथि जाऊ, न्यू सर्भिसेसमा जाऊ न। You go on a new services here. Yeah, is a new service.
Health at home.
Yeah, so health at होममा गएर हेर्दाखेरि त्यहाँनिर
सेलेक्ट सर्भिस भयो, होइन, medicine delivery.
That's it.
अब patient myself.
Yeah.
Name, age, mobile number, prescribed by doctor, अनि फोटो खिचेर राख्ने ठाउँ छ यहाँ।
फोटो खिच्नलाई हामीले फोन गर्छौँ भ्यालिडेट गर्न।
ए, okay.
So there is a interface.
होइन, सो हजुरले त्यो, so do you agree with that, अघिको मेरो question?
Yeah, I'm giving example, we are doing it.
होइन, That's you are doing.
So there's a market place, but we go with our own authority, होइन? भने के हो भने हाम्रो एप्लिकेसनको एडप्टेसन भन्दा त्यहाँको एडप्टेसन फास्टर हुन्छ। किनभने they are more technology friendly.
Friendly. अनि अर्को कुरा चाहिँ I am using fintech app या मोबाइल के अरे ब्याङ्किङ एप एभ्रिवेयर के, चाहे पथावाला तिर्नुहोस्, चाहे चिया खानुहोस्, चाहे कफी खानुहोस्।
They see it more.
They see it more.
You know what has happened? Without a promotion, we have already crossed 5-7 consumer who has paid 100 rupees. And they don't even bother. I mean, I'm छक्क परेको छु, के भने यो भनेपछि कति चाहिँ यिनीहरू लापरवाह रहेछन् कन्ज्युमर भने।
लापरवाह कि ओपन माइन्डेड?
होइन, I mean, I don't know.
यसो हो नि त, ई सेवाको ब्रान्ड ट्रस्ट पनि भयो नि त।
Yeah, I mean, I believe, but then I need to revert couple of transactions. तर मैले मेरो प्रोटोटाइपमा मैले के देखेँ भने फर्स्ट फ्यु विक्समा we got transaction automatically by few people because they are so habituated to be in that ecosystem. केही पऱ्यो भने ई सेवामा जाने, केही पऱ्यो भने के, like everything is there, right? Plane ticket, food voucher, यो त्यो कर भन, के भन, इलेक्ट्रिसिटी बिल भने, सो भने मान्छेको पेमेन्ट भनेकै ई सेवा भने म हेल्थ चाहिँ किन बाहिर बसेँ भाइ, म पनि छिरेँ भने। So I literally, and I have not told Biswas, basically I didn't, we don't do business together. It's my venture and that's his venture, होइन? तर त्यो त कमन पब्लिक प्रडक्ट हो नि त। सो I said like, अनि मैले त्यहाँको म्यानेजरहरूलाई भनेर, भाइहरूलाई, अनि I said, I wanna try this, that we wanna explore platform and can you put us there? अनि literally we went professionally, did MOU and things like that. So basically we are one of the vendors. हजारौँ होला नि त्यस्तो, होइन? तर ट्रु कन्ज्युमर बिहेभियरलाई चेन्ज गर्नको लागि हेल्थ केयरले एडप्टेसन गर्ने तरिकै यही हो। You cannot go across, so खोलाको वेभभन्दा बाहिर जान मिलेन नि त।
अन्त अनि मार्केटिङमा पनि त्यही भन्छ कि be visible where your audience are के, don't pull your audience to के, डोन्ट के अरे, आफ्नो अडियन्सको आइबल चाहिँ आफू कहाँ छु भनेर त्यतातिर टाउको घुमाउने होइन अरे कि जता हेरिरहेको छ नि त्यतै भिजिबल भइदिने अरे कि मार्केटिङको कन्टेक्समा। अनि I think A 100%।
So I did good decision.
अर्को एउटा क्वेसन, मैले एउटा पडकास्टमा के सुनेको थिएँ भन्दाखेरि फ्युचरमा चाहिँ मलाई थाहा थिएन, मलाई थाहा थिएन।
So you didn't know that, like we did it, right? Okay. Fair enough. I graduated. किन तिम्रो त जेनजी हो नि।
Or my idea is got validated. कहाँ जेन चाहिँ त म ऊ हो, मिलेनियल्स हो, 1990।
मिलेनियल्स हो? ए, okay. Okay, you closer to us then. A.
अर्को एउटा क्वेसन, जस्तै भविष्यमा हस्पिटल चाहिँ रियल इस्टेट जस्तो नि हुन्छ भन्ने एउटा पडकास्ट सुनेको थिएँ कि जहाँ चाहिँ मैले एउटा सपिङ मल जस्तो हस्पिटल खोलेँ, त्यहाँ चाहिँ 100वटा रुम छ, एउटा रुम डेन्टलले जान्छ, अर्को कुनै डेन्टल कम्पनी, एउटा रुम जुन चाहिँ भएको भइ हुन थालिसकेको जस्तो पनि लागिरहेको छ होइन। So what's this trend all about, जहाँ चाहिँ अब hospital is a real estate like a shopping mall, अनि we rent every other rooms to individual.
And hospital owners are facility managers.
There you go.
Cleaning, mopping, ticketing, All the basic things, right?
All the basic things.
Eventually, आजको दिनमा सिङ्गापुरको हस्पिटल म्यानेजमेन्ट प्र्याक्टिस हेऱ्यो भने त्यही छ।
Eventually.
अमेरिकाको पनि most of the things are done. But if you really think hospitals becoming better, then हामीले त्यसरी हेरेर चाहिँ हुँदैन। हस्पिटल भनेको चाहिँ
सेन्ट्रलाइज हुनुपर्छ।
मेरो त मन्दिर हो क्या। मेरो पर्सनली भन्यो भने म हस्पिटलबाट ग्रो भएको चाहिँ डक्टर हो, तर हस्पिटल कस्तो हुनुपर्छ भन्ने त मैले पनि भन्नु पऱ्यो नि त, होइन?
100%।
सो त्यो भन्ने कोसिसको डेफिनेसन पनि हेल्थ एट होम हो। जे कुरा अपुग थियो कि बिरामीलाई हेरुन्जेल हेऱ्यो, त्यसपछि हेरिएन, अथवा बिरामीलाई अननेसेसरी आइज भनियो भनेको त्यो गार्बेजलाई मैले निकालिदिएको हो। तर हस्पिटल कस्तो हुनुपर्छ भन्न आउन बाँकी छ विशाललाई। That is a catch. किन हस्पिटलको इनएफिसियन्सी भनेको उसको फेलियर होइन, इनएफिसियन्सी भनेको सुधार गर्ने ठाउँ हो नि त। सो इनएफिसियन्सी के हो भन्दाखेरि लङ क्यु आवर्स हो। इनएफिसियन्सी भनेको कर्पोरेटाइजेसन हो धेरै। इनएफिसियन्सी भनेको प्रफिट मङ्गरिङ हो। इनएफिसियन्सिज भनेको एक्सेस टु केयर हो। सो यो इनएफिसियन्सिज जुन ग्लोबल इस्यु छ, त्यो त फन्डामेन्टलमा कसैले काम गरिरहेछ भनेदेखि let's talk about it. तर छैन भने त मेरो चान्स छ फेरि त्यसमा पनि कुरा गर्ने। सो मैले भनेको गरेर जुन तिम्रो थिम हो डुवर्स भन्ने, you cannot just talk about it and say it's not fixed. You should show also at some time by doing how it's fixed.
How it is fixed.
That's exactly what got me here.
What?
So I fixed one thing, I'm ready to fix another thing. तर त्यो भन्दैमा कमर्सियलाइज मोडललाई चाहिँ हामीले फ्युचर भन्न मिल्दैन। त्यसको एक्सेसिबिलिटी, त्यसको फङ्सनालिटी, त्यसको क्वालिटी, त्यसको अपस्केलिङ, त्यसमा रेभिन्यू मोडल, त्यसमा स्ट्रिमलाइनिङ अफ प्रोसेस, यो सबै कुराको चाहिँ कत्रो लिस्ट छ नि त हस्पिटल गर्नुपर्ने।
जुनलाई चाहिँ एउटा लेमेन टर्ममा चाहिँ keeping the patient at the center of the ecosystem भन्न पाइयो।
एब्सोल्युटली।
त्यो हाम्रो टेक अवे हुनसक्छ पडकास्टको।
Take away is service first, pay later.
Pay later.
होइन, मेरो लागि चाहिँ change, don't be talking point, be a doers भन्छ नि। जस्तो don't only complain, like you need to show how. So there are certain things that's done by leaders also होइन, नेपालको अहिलेको पोलिटिकल कन्टेक्स्टमा। तर त्यो कति कुरा राम्रो, कति कुरा नराम्रो छ। तर meticulously doing and taking up one assignment. So मेरो डोमेन के हो? हेल्थ केयर हो। Can I be in technology? Yes.
Why not? Yes.
No, as a provider. तर I cannot be a technologist as such as an entrepreneur, होइन? सो मैले आजको दिनमा गरिरहेको मेरो इन्भेस्टमेन्ट कहाँ छ भन्दाखेरि हेल्थ केयरको सिस्टम इम्प्रुभमेन्टमा।
अनि use technology to make it more efficient.
I'm at least advocating अहिले, होइन? अहिले म त्यो एन्टरप्राइज स्केलमा छैन नि त। तर मैले एन्टरप्राइज स्केल देखाइदिए चाहिँ बाटो के हो भने मेरो एउटा आइडियाको तागतमा मैले के देखाएँ भनेदेखि हाम्रो फ्यालेसिस देखाएँ, गल्ती देखाएँ। अनि हामीले के भन्यौँ, है मान्छेको त बेडसोरै नभइकन घरमा केयर गर्न मिल्छ, कति राम्रो है। अब त्यतिखेर सुरु गर्दाखेरि 10 दिन 15 दिन राखेको बिरामीको आइसियुमा 100% बेडसोर,
Bed sore?
घाउ हुने के, त्यो पछाडितिर हुन्छ नि यत्रो यत्रो घाउ हुने पानी फोकाहरू भएर।
ए ओके। ए ओके।
सो त्यो बिरामी चाहिँ अचेत अवस्थामा भएको 10-15 दिनमा पानी फोका हुन्थ्यो, किन केयर पुग्दैन, मान्छे त्यही कुराले बिमारी भएर बित्छ। सो अहिलेको सिस्टमिक चेन्जेसहरू हामीले कम्युनिटीमा गऱ्यो भने हस्पिटलको जुन तिमीले कमर्सियल मोडलको कुरामा रेन्ट आउट गर्ने पर स्क्वायर फिटमा, that is one of the biggest problem hospital is going to face. Real estate value of hospital is going to be useless, useless than a lodge, provided they don't really rectify their model.
अनि I think त्यो स्टार्टिङ पोइन्ट चाहिँ how do I keep my patient at the center of the ecosystem भन्ने क्वेसन चाहिँ होला, बाट एन्सरबाट होला, होइन? जुन अघि लङ लिस्ट भन्नुभयो
If they are not going to keep patient in the center of the ecosystem, then the patients are going to go and get treated somewhere else.
the center of the ecosystem,
They will always find ways.
Because someone will. जस्तै जसरी हेल्थ एट होमले गर्यो आइडिया, एक्जिक्युसन, होइन, समवन will नि त।
आइडिया. हो। हो। या, त्यो चाहिँ अब हाम्रो नेपालमा केही हस्पिटलहरूमा चाहिँ भइरहेछ, जस्तो बयलपाटामा भइरहेछ, टाढा टाढाको हस्पिटलमा भइरहेछ कि। अब त्यो किनभने त्यो अमेरिकन थिङ्किङ लर्निङलाई राम्रोसँग गरौँ रिसोर्स कन्सट्रेन्ट भएको ठाउँमा भनेर ट्राई गरेको एक्सपेरिमेन्टल लेभलको हस्पिटल हो त्यो। अनि अछाममा छ। अनि अर्को हस्पिटल तिम्रो धुलीखेल हो। अर्को हस्पिटल भनेको हाम्रो खासमा छ, कर्णाली मेडिकल कलेज। त्यस्तो कम्युनिटी हस्पिटल्सहरूले चाहिँ राम्रो गरिरहेछ क्या। तर हामी कहाँ कस्तो कमर्सियल मोडलको hospitals are struggling because they don't know anything other than dividend, because ब्याङ्किङमा लगानी गर्नुपर्ने मान्छे झुकेर चाहिँ बिचराहरू हस्पिटलमा आछन्। हस्पिटल रियल इस्टेट भ्यालु बुझ्दैन, पर स्क्वायर फुट भ्यालुको चाहिँ बुझ्दैन। अनि हस्पिटलले ब्याङ्किङ जस्तो प्रफिट दिन्छ त धीरे धीरे नि।
दिँदैन।
यसको आफ्नै नेचर छ, यसको आफ्नै ड्र्याग छ, रिस्क छ, लायबिलिटी छ। सो सबै कुराहरूमा चाहिँ अब म नै सबै कुरा जान्दछु भन्ने पनि लाग्दैन। I'm learning, so I'm definitely seeing that the hospital efficiency is can be a next frontier for us, so we can improve their ROI basically आज मैले भन्दाखेरि।
त्यस्तो एउटा छुट्टै इन्स्टिट्युसनै हुन सक्यो, होइन, which technically offer consulting services that increases the ROI or efficiency of any given hospital.
Provided hospital has to understand. Hospital त के हो भने मेरो त घर छ, मेरो जग्गा छ, मलाई के को डर छ भन्ने। सो त्यो भएकोले फ्युचरको हस्पिटलहरूले हेर्ने चाहिँ यदि कसैले आफ्नो लेगेसीलाई मेन्टेन गर्नु छ या मोमेन्टमलाई मेन्टेन गर्नु छ भनेदेखि अर्को 15-20 वर्ष त सी हस्पिटलको you not going to discount that, nobody is going to discount it. तर प्रब्लम के हो भने तिमी अर्को हस्पिटलसँग कम्पेरिजनमा तिम्रो रेभिन्यू या तिम्रो पेसेन्ट सेटिस्फ्याक्सन 50% तल राख्ने कि नराख्ने भन्ने कुरा मात्रै हो क्या।
Exactly.
So if you don't see competition about someone who's giving patient satisfaction better, quality of care better, अनि तिम्रो चाहिँ अब क्लाइन्ट रिटेन्सन बेटरलाई कस्टमर सर्भिस सेन्ट्रिसिटीको कुरामा चाहिँ तिमी फोकस छैन, तर म त मेरो पनि हस्पिटल चलिरहेछ, तेरो पनि चलिरहेछ, गाडी ऊ पनि चढ्छ, घर उसको पनि छ, उसको पनि बिजनेस अलिअलि ग्रो गरेर होला, तर are you really competing?
अनि अबको जमानामा त it's a world of reviews, होइन? अनि I think
So I'm telling you, and you still you say, मेरो अङ्कलले बनाइदिनु भएको, बुवाले बनाउनु भएको अस्पताल चलाइराखेको छु, या I'm trying to ride on it. It doesn't work.
Exactly.
So next 5 years, health at home भन्ने कुरा कम्युनिटीको empowerment, that's like kind of initiative we did. It's done, dusted. Okay, now you see in every street, you'll say, you remember home care भने ए विशाल दाई, विशाल दाई। तर I say I feel good about someone who's sitting in a chair there. I feel good about someone who's taking care of people because that empowers them. Yeah.
हजुर त अझ अन्टरप्रेनर भन्दा माथि हुनुभयो दाइ, सेपर हुनुभयो। किन भन्नु न, सेपरले चाहिँ अन्टरप्रेनर इकोसिस्टम सेप गरिदिन्छ अरे कि, so that more entrepreneurs can can get empowered.
Oh yeah, in healthcare, yes. Entrepreneurship को कुरामा less.
Shapers के who shapes the ecosystem where more entrepreneurs can come and get empowered.
Yeah. Yeah, they thrive. They thrive.
Exactly.
Yeah. They thrive. They ride on car. They're like, they're living good life and they are like kind of a power in themselves. It's beautiful.
100%. मजा आयो दाइ एकदम।
So do what you feel and what you're doing is doing by doing. होइन, तिमीले गरिरहेछ। सो त्यो नै हो नेपालीको फ्युचर भनेको, डुवर्सहरू चाहियो।
एक्ज्याक्टली, डुवर्सहरू चाहियो। अनि समाजमा जो बसेर गरिरहेका छन् नि, मैले चाहिँ भनेर हुन्छु कि the problem of society is not wrong people speaking के, the problem of society is right people not speaking, होइन? अनि मलाई चाहिँ सब अहिले हुन्छ नि, जस्तै फर इक्जाम्पल नेपालको पाँचवटा प्रब्लम आइडेन्टिफाई गरेर five why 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 why, त्यो साइमन सिनेकको एउटा अप्रोच छ कि you do five why, होइन? लास्टको एन्सर चाहिँ ल्याक अफ अवेरनेस पाउँछु कि मैले, होइन? अनि के ल्याक अफ अवेरनेस पाउँछु भन्दाखेरि चाहिँ यस्तो पनि मान्छे नेपालमा छ, गरिरहेको छ भन्ने त्यो मेरो एसपिरेसन हुनसक्यो नि त। मैले एसपिरेसन खोज्नको लागि अमेरिकै जानु परेन, इन्डियै जानु परेन, युरोपै जानु परेन नि त।
You're so much me के। You know what I tell my seniors? They inspire me.
They literally do. किन उनीहरूले बनाइदिएको फाउन्डेसन नभए हामीले त्यो प्र्याक्टिस गर्दैन क्या।
एक्ज्याक्टली.
ओके, सो हामीले के चाहिँ अप्रिसिएट गर्नुपर्छ भने हाम्रो भन्दा अगाडि जस्तो मिडियाको कुरामा you guys have your own legacies, right? People are there who are entrepreneurs and things like that. You wanna be somewhere there. हाम्रो मेडिकल फिल्डमा पनि छ नि त। अब किडनीमा काम गर्ने खतरा डाक्टर साहबहरू हुनुहुन्छ, जसले चाहिँ केही नभएको बेलामा डायलिसिस गराए।
100%.
कार्डियक सर्जरीको भगवान् सरले चाहिँ कार्डियक सर्जरी नेपालमा गर्ने हो र मान्छे मर्छ भनेर भने, सबलाई यहाँ गर्न मिल्छ भनेर कन्फिडेन्स दिलाए। आँखाको सर्जरी गर्दाखेरि सबभन्दा सस्तो भन्छ सन्दुक रुइतहरूले गराए भने त्यो चाहिँ हुँदै होइन के पनि भने के भने हामीलाई चाहिँ जतिखेर पनि निरही रूपमा हामीले आफूलाई ब्रान्डिङ गरे क्या।
के अनि एसपिरेसन खोज्न युरोपै जानुपर्छ, युएसए जानुपर्छ।
It's so close to our heart.
Exactly.
You meet every day, your inspiration.
Exactly. अनि मलाई अनि त्यो चाहिँ होमोजिनियस छैन कि, त्यो चाहिँ थाहा छैन क्या मान्छेलाई, होइन? त्यो थाहा पाउन अब कसरी भनौँ, थाहा पाइदिन सकाइयो भने।
No, what's your job? Communication.
Exactly.
What you doing right now? Communication. You're celebrating a story about a simple guy who actually did something. It might not be everything in the society, but it is something that has happened, right? So भने के हो भने त्यो सेलिब्रेसनको आइडिया भनेकै कम्युनिकेसन हो।
हो। अनि अर्को पर्सपेक्टिभ हेर्दाखेरि मैले नेपाली भाषामा होइन, एउटा हामीले नेपाली भाषामा एउटा अल टाइम कन्टेन्ट रेकर्ड गऱ्यौँ, जो चाहिँ रुकुमको एउटा 21 वर्षको बहिनीले हेरेर, ए विशाललाई जस्तो मान्छे नेपालमा रहेछ, ए केमा एक्टिभ रहेछ, लिङ्कडिनमा यसो मेसेज पठाउन, रिप्लाई गर्छ कि गर्दैन, हेलो दाइ सुन्ने हजुरको र रिप्लाई गर्नुहुन्छ नि त, होइन? त्यो चाहिँ अलिकति फेसिलिटेट गर्न सकिन्छ कि भन्ने इन्टेन्सन पनि हो कि यो पडकास्टको।
Yeah, I'm everywhere. Like I'm Twitter, I'm Facebook,
हजुर केमा एक्टिभ हुनुहुन्छ? जस्तो यो होल कन्भर्सेसन सुनेर if people want to reach out to you, which is the best platform? LinkedIn?
LinkedIn. Yeah, LinkedIn is there.
Because I reach out to you on LinkedIn
Yeah, LinkedIn is there. अनि Twitter is there. ट्विटरमा चाहिँ म कम्प्यासन एन्ड केयर भनेर छ। It's a weird name.
and we'll link your accounts on the description below.
Yeah, so it's there. अनि I think I'm over using social media, I should cut down. तर अब कम्युनिकेसन भएन भने तिमीहरूले भेट्दैन, फेरि भेटेन भने कम्युनिकेसन हुँदैन।
Exactly. And right communication is never enough, so please don't.
So yeah, LinkedIn should be open. I think Twitter is there. So I think Facebook is very, अब अलिकति प्राइभेट राखेको छु अहिले मैले। इन्स्टाग्राम पनि छ, प्राइभेट छ। सो मेरो number usually it floats around a lot, होइन? सो मेरो फोन धेरै बिजी हुन्छ, केटाकेटी कम्प्लेन गर्छन्, होइन? So yeah, I mean, I'm available for anyone. I mean, I am happy. मैले इन्क्युबेटरहरू पनि गर्न खोजेको थिएँ हामीले।
And especially calling out for people trying to build something around health, entrepreneurial के भेन्चर हेल्थ वरिपरि गरिरहेको छ भने।
Oh yeah, that's my passion. म त ग्लोबली मेन्टर, मैले अघि इक्जाम्पल दिएँ, होइन?
Exactly.
So I was mentoring them. There's a wheelchair girls who actually created from Tunisia, like they have like gesture कन्ट्रोलमा इटालीमा production हुँदैछ।
Nice.
This Nepali guy दाइ talking क्या। So build things, होइन, do something, होइन? If you think you are confused, ask us, reach out, be a doers
Reach out. Exactly. एकदमै मजा आयो दाइ।
है।
Thank you so much for the time.
Welcome.
It was an
Thank you, man. Thank you for having me. Thank you to your team getting me momo. I expected dal bhat, but it is done, not done. So next time we're gonna do it.
next time for sure.
And I really think keep doing. मेरो Ethos चाहिँ don't ever give up.
Thank you so much.
Giving up is not what a good intelligent people do.
There is a quote के दाइ, "What will you be after you give up?"
Nothing.
So don't give up.
Keep doing. Thank you.
Keep doing. Thank you so much.
All right.
Had an amazing time. For all the audience who is watching this episode so far, मैले टन्नै टेकअवेज लिएको छु। आशा गर्छु तपाईँले पनि टन्नै टेकअवेज लिनुभएको छ। अनि फेरि हेर्नुहोस् पडकास्ट, डायरी र पेन र कपी लिएर हेर्नुहोस् podcast. The podcast is going to be relevant for next 5-10 years, I know that for sure. अनि यो पडकास्ट प्रड्युस गर्न एकदमै टाइम, इनर्जी, रिसोर्स लाग्छ। हुन त क्यामेरा अगाडि हामी दुईजना बसेर गफ गरेर आएको छौँ, but the amazing people behind the camera, behind the computer screen, making sure कि audio is right, light is right, color is right, everything comes out perfect. So share, subscribe गरिदिनु, कुनै एउटा राइट मान्छेलाई सेयर गरिदिनु जसको माइन्ड चाहिँ चेन्ज हुनसक्छ, because we will get motivated with that. We read all the comments. यति भन्दै we'll also like to thank our production company Vfinders for making this happen. Vfinders has started podcast as a service, YouTube as a service. हाम्रो एउटा के थिएको छ भन्दाखेरि, you walk in with the guest, you walk out with the guest, we take care of the rest. So if you want to start your own podcast, Vfinders is definitely a place you should check in. हामी तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छौँ। त्यति भन्दै we'll be back again with another amazing guest, another amazing conversation. Till then, you guys take care. Bye.